हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामी विशेष गरी वास्तुशास्त्रको केही आधार हेरेर हामीले केही नक्साङ्कन गर्ने कुरामा एउटा माइन्ड म्यापिङ भन्छ। घर धनीलाई कसैले घर बनाउँछु, संरचना तयार गर्छु भन्नुभयो भने हामीले उहाँलाई ब्रेन स्टर्मिङ गरिदिने, माइन्ड म्यापिङ गरिदिने। त्यही तरिकाले उहाँले इन्जिनियरसँग कन्सल्ट गरेर नक्साहरू तयार पार्नुपर्छ। यसरी हामीले पञ्चतत्त्वको बारेमा अथवा वास्तु अनुसारका कुराहरूमा हामीले उहाँलाई काउन्सिलिङ गर्ने र कसरी हामीले केही कुरा मोटामोटी आउटलाइन तयार गर्ने कुरामा प्र्याक्टिकल गरेका छौँ, त्यो एउटा विषयमा अगाडि बढेका छौँ हामी। अब हामी विशेष गरी अब यही विषयमा अब थप केही सिद्धान्तको कुराहरू हामीले बुझ्नुपर्छ। साथै अनि हामीले प्रत्येक कोठाहरूको बारेमा, जस्तै प्रत्येक धेरै कुरा त्यहाँ एउटै कुरामा हामी सर यस्तो यस्तो, अब मानौँ न हजुरलाई भनौँ, अब बेडरुम चाहिँ दक्षिण पश्चिममा राख्नु राम्रो हुन्छ भन्यो अरे, अब त्यो किन राम्रो हुन्छ, त्यहाँ राख्दा के हुन्छ, त्यहाँ के राख्ने लगायत धेरै कुराहरू सोध्नुहुन्छ। अब पूजा कोठाको बारेमा अथवा टोयलेट बाथरुम यस्तो कुरा धेरै त्यहाँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ राख्नु मात्रै भन्न भएन, उहाँलाई त्यो कारण दिनु पऱ्यो, आधार दिनु पऱ्यो, के समय दिनु पऱ्यो। त्यही भएर हामी के गर्छौँ, अब केही शास्त्र अनुसार केही आधारभूत कुराहरूलाई फेरि पनि हामी एकचोटि हेर्छौँ। अनि त्यसपछि विभिन्न जस्तै हामीले पूजा कोठाका लागि अथवा चाहिँ पानी सम्बन्धी कुराको लागि कसरी मान्छेलाई राम्रोसँग आइडिया दिने, किनभने मान्छेको त्यो प्रब्लम भइरहेको हुन्छ हेर्नु, अन्त प्रब्लम भइरहेको छ, अझ बढी डिपमा हामी जानु पऱ्यो, यहाँ राख मात्रै भन्नु त भएन। त्यही भएर हाम्रो काम चाहिँ अलिकति मान्छेलाई काउन्सिलिङ गर्ने खालको भएको हुनाले केही थप कुराहरू हामीले पढ्नुपर्छ। अब म यहाँ निकाल्छु, त्यसपछि हामी अब केही सैद्धान्तिक कुरा टेक्दै हामी अगाडि बढ्छौँ। हेर्नु, जस्तै पहिलो कुराहरू हामीले भवन निर्माणका लागि वास्तुशास्त्रका महत्त्वपूर्ण सिद्धान्तहरू छन्। कुनै पनि संरचना हामीले भवन निर्माण गर्दा, हामी अहिले त वास्तु त भवनको लागि पढिरहेको छौँ होइन, संरचनाको लागि। अब वास्तु भवनका लागि हामीले गर्नुपर्दा के कुरा ख्याल गर्नुपर्छ त, कुन कुन पक्षलाई ख्याल, यो त हामीले बारम्बार यही कुरा मान्छे सम्झाउन गइरहेको छ। त्यही भएर हामीले यसैमा हजुरलाई घुमाइ फिराइ विभिन्न तरिकाले यसैलाई बलियो बनाउनु, किन यो जग हो हाम्रो, कि फन्डामेन्टल कुरा हामीले बिर्सिनै हुँदैन। त्यो फन्डामेन्टल कुरा हजुरले सम्झिनु भयो भने नि अरू कुरा हजुरले आफै नयाँ आइडिया आफै क्रिएट गर्नुहुन्छ। हेर्नु न, सिद्धान्त बुझिसकेपछि त्यो बाटो हजुरले पछि हेर्नु, हजुर काम गरेर जानु, यसले नयाँ नयाँ आइडिया आफै निकाल्नुहुन्छ। होइन, हामीले भन्दा राम्रो, अरूले भन्दा राम्रो आइडिया हजुर निकाल्न सक्नुहुन्छ। किन्तु फन्डामेन्टल प्रिन्सिपल थाहा भइसकेर सजिलो हुन्छ हामीलाई, किन्तु प्रिन्सिपललाई टेकेर अगाडि बढ्ने, त्यसले बिगार्नु त भएन। त्यही भएर यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यहाँ भनेको छ हजुरले हेर्नुहोला कि वास्तवमा भवन निर्माणका लागि वास्तुशास्त्र अनुसार महत्त्वपूर्ण सिद्धान्तहरू भन्ने कुरा गर्छ। अब वास्तुशास्त्र भवन निर्माणको प्राचीन भारतीय विज्ञान भन्छ। अब यो भारतीय किन भन्यो भने यो नेपाल, यो श्रीलङ्का, यो अफगानिस्तान, यी देशहरू भारतीय उपमहाद्वीपमा, त्यही भएर अलिकति भारतको कुरा आउँछ। हामी भारतीय भन्ने खालको भन्न खोजेको त होइन, तर के हो भने उपमहाद्वीप भन्छ क्या सब। हजुरले सुन्नुभएको होला इन्डियन सब कन्टिनेन्ट भन्छ नि, भारतीय उपमहाद्वीपमा पर्छौँ हामी। हेर्नु, अब यसलाई मान्छेले फेरि हामी नेपाली कता भारतीय भन्ने खालको कहिलेकाहीँ गर्नुहुन्छ, तर हामी जसले जे भने पनि हामी श्रीलङ्का, त्यसपछि नेपाल, अनि अफगानिस्तान भयो, पाकिस्तान भयो, बङ्गलादेश भयो, यी सार्क कन्ट्रीहरू, यी देशहरू विशेष गरी भारतीय उपमहाद्वीपमा पर्छन् हेर्नु। त्यही भएर यो भारतीय उपमहाद्वीपमा पर्न हामी त्यहीँ यो सिजन नेपाल पनि त्यहीँ पर्छ, त्यही भएर यो नेपालको कुराहरू यहाँ छ। र यसले भवनको बनौट दिशा र ऊर्जाको प्रवाह सन्तुलनलाई मद्दत गर्छ भन्ने कुराहरू हामीले पढ्नुपर्छ। र पहिलो कुरा चाहिँ मैले यहाँलाई भनेको थिएँ कि वास्तवमा वास्तुशास्त्र अनुसार के गरिन्छ हेर्नु त, कि पहिलो भनेको भूखण्ड अथवा प्लटको चयन नै सबभन्दा बढी राम्रो मानिन्छ। हेर्नु त, कसैले हामीसँग परामर्श गर्नु पर्यो भने वास्तु भने पहिलो कुरा हामीले जमिन नै हामीले ख्याल गरिदिनुपर्छ कि जमिनको अवस्था के छ त। जस्तै भनौँ न अब चारपाटे घडेरी छ कि छैन, अथवा आयतकार छ कि छैन, वर्गाकार छ कि छैन, चोसे पो छ कि, काहीँ कोण बिग्रेको पो छ कि, लाम्चोको पो छ कि, के छ कि भनेर त्यो प्लटलाई हामीले कति अध्ययन गर्नुपर्छ, प्लटलाई हामीले ख्याल गर्नै पर्छ। अब मानौँ ल, यो ठाउँमा भान्सा बनाएर भन्नुभयो त ठाउँ उसको ठाउँै छैन अरे, चुसेको छ अरे, जग्गै चुसेको छ, अब के गर्ने, त्यो सोल्युसन निकाल्नु पऱ्यो नि त। त्यही भएर त्यो जग्गा हामीले हेर्नै पर्छ र प्लटको बारेमा हामीले ख्याल गर्नै पर्छ। ल हेर्नु त, समतल र नियमित आकारको भूखण्डलाई नै उत्तम मानिन्छ र उत्तर वा पूर्व मोडा भएको प्लट शुभ मानिन्छ। अब हामीले पढेको कुरा हो र पनि हामीले दोहोऱ्याउनुपर्छ कि सामान्यतया कसैले सोधिहाल्नु भएमा सोध्नुहुन्छ मान्छेले घडेरी किन्दाखेरि, त्यही भएर उत्तरतिर मुख फरेको अनि पूर्वतिर मुख फरेको घडेरी राम्रो हुन्छ भनेर हामीले भन्नुपर्छ किन्नुभन्दा अगाडि, र घर बनाउनु पनि त्यो राम्रो मानिन्छ। र अब माटोको बारेमा त हजुरलाई हामीले सिकाएको छौँ नि अस्ति नै, माटो कस्तो हुनुपर्छ भनेर हेर्नु त। माटो अब माटो प्रकारहरू हाम्रो क्षेत्रीय हुन्छ, ब्राह्मणी प्रकृतिको माटो हुन्छ, वैश्य प्रकृतिको हुन्छ, शूद्र प्रकृतिको माटो हुन्छ। अब शूद्र प्रकृतिको माटो व्यापार व्यवसायलाई बढी राम्रो हुन्छ बिजनेसको लागि, अनि घरमा बस्ने चाहिँ ब्राह्मणी अथवा क्षेत्रीय प्रकृतिको माटो बढी राम्रो हुन्छ भन्ने कुरा हामीले पढेका थियौँ नि। हो त्यो कुराहरूलाई हामी ख्याल गर्नुपर्छ। जस माटो पनि हामीले ख्याल गर्नुपर्छ। त्यो कुराहरू भयो पहिलो पोइन्ट कि भूखण्ड जुन प्लट हाम्रो घडेरी हुन्छ, प्लट भने घडेरी भयो, त्यो घडेरीको मुख कता फरेको छ, कतापट्टि बाटो छ, कतापट्टि मोडा, कतापट्टि घर फर्किन्छ, अनि त्यहाँको माटोहरू पुरा माटो राखेर जम्मै त्यहाँ छ कि अथवा त्यहाँको शुद्ध माटोहरू कालो माटो कस्तो खालको माटो छ, सेतो माटो के छ, ती कुराहरू माटो पनि हामीले ख्याल गरिदिनुपर्छ। त्यसो भयो भने यसको संरचना बलियो हुन्छ भन्ने कुरा त्यो वास्तवमै पर्छ हेर्नु। अब दोस्रो छ भवनको दिशा र मुख भन्छ। अब जस्तै मुख्य ढोका चाहिँ हजुरले ख्याल गर्नुहोला, जुन मुख्य ढोकाको ठुलो महत्त्व हुन्छ हेर्नु कुनै पनि सँग घरमा कि मूल ढोका भनेको चाहिँ अब हाम्रो मुख जस्तै हो क्या हेर्नु त। हाम्रो शरीरकोमा मुखमा समस्या भयो भने हामीलाई पेटमा कति गाह्रो हुन्छ भनौँ न। त्यस कारणले त्यो पोजिटिभ इनर्जी पुरै छिर्ने ठाउँ नै हाम्रो मूल ढोका भएको हुनाले त्यो मूल ढोकामा राम्रो पोजिटिभ खालको इनर्जी हुनुपर्छ। अथवा जहिले पनि हामीले वास्तुशास्त्र अनुसार पढे अनुसार उत्तर वा पूर्व दिशाबाट नै पोजिटिभ इनर्जी फ्लो हुने, किनभने हजुरलाई भनौँ पृथ्वी जहिले पनि पश्चिमबाट पूर्वतिर तीव्र गतिमा कुदिरहन्छ, जसले गर्दा पूर्वबाट हावा आइरहन्छ हेर्नु, किनभने पृथ्वी त होइन पश्चिमबाट पूर्वतिर कुदिरहेको छ, पृथ्वी सूर्यलाई परिक्रमा गरिरहेछ, यात्रा गरिरहेछ पृथ्वी हुन्छ। दोस्रो कुरा भनेको चाहिँ पृथ्वी आफू पनि घुम्छ हेर्नु, आफू पनि घुम्छ, आफ्नो अक्षमा पनि घुम्छ। अब आज प्रत्येक दिन दिन हुन्छ नि, आज 1 गते 2 गते हामी भन्छौँ, यो गते हुनु भनेको चाहिँ सूर्य यात्रा गरेर ट्राभल गरेर भएको। अब एउटा तपाईँको 30 दिनमा पुरा हुन्छ, एउटा राशिमा पुरा बस्छ। अनि दिन र रात हुने भन्ने कुरा चाहिँ फेरि दिन रात हुने भन्ने कुरा चाहिँ फेरि के हो, त्यो पृथ्वी आफू घुमेर हो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने जहिले पनि यसरी पृथ्वी आफ्नो कक्षामा घुम्दा अथवा यात्रा गर्दाखेरि उत्तर र पूर्वबाट पोजिटिभ इनर्जी, पूर्वबाट लाइफ फोर्स इनर्जी भन्छ हेर्नु, प्राणिक ऊर्जा आउँछ पूर्वबाट, र उत्तरबाट जैविक ऊर्जा बायो इलेक्ट्रोम्याग्नेटिक इनर्जी जुन छ उत्तरबाट आउँछ र त्योलाई जैविक ऊर्जा भनिन्छ। र त्यो जैविक ऊर्जा उत्तरबाट आउने र पूर्वबाट आउने लाइफ फोर्स इनर्जी भन्छ, जो प्राणिक ऊर्जा हुन्छ, ती दुईटाको समन्वय उचित भएमा मात्रै एउटा घरमा चाहिँ राम्रो energy, positive energy, positive vibration त्यहाँ खेल्छ भन्ने कुरा गरिन्छ। हो त्यही भएर घरको ढोका जहिले पनि हजुरलाई भनौँ, हामी त्यही भएर भन्छौँ, अब दक्षिणतिर फरेको ढोका छ भने पनि ढोका भरे त्यहाँ गेटबाट भित्र छिर्ने, अब भित्र चाहिँ ढोका चाहिँ के गर्ने, मूल ढोका भने उतातिर बनाउने भन्छौँ हामी, अब सम्भव भएसम्म। अथवा उत्तर भएन पूर्वतिर बनाउने, पूर्वतिर भएन भने अब अन्त पनि बनाउन सकिन्छ। तर वास्तवमा के हामीले भर्सक चाहिँ उत्तर र पूर्वतिर नै पार्न खोजेको राम्रो भएन छैन अरू दिशामा पनि। अब हजुरलाई त्यो हामी पछि प्रयोगात्मक पनि सिकाउँला, तर हामी भनेकै छौँ यहाँलाई कि जस्तै प्रत्येक मूल ढोका त अब दक्षिणतिर पनि राख्न सकिन्छ, तर सानो त सोधिहाल्दाखेरि उत्तर अथवा पूर्वतिर बढी राम्रो हुन्छ भन्ने कुरा त हजुरले बुझ्नै पर्छ हेर्नु। अनि अरू कुरा हेर्नु, शयन कक्ष कता हुन्छ, बेडरुम। अब हेर्नु त दक्षिण पश्चिम दिशा भयो नि मैले कि मास्टर बेडरुम, पति पत्नीको जुन बेडरुम हुन्छ त्यो दक्षिण पश्चिमै राम्रो हुने कारण के हो भने पृथ्वी तत्त्वको ठाउँ हो कि होइन भन्नु त ल। हामीले हिजो पनि हजुरलाई देखाएको थिएँ मैले कि त्यो ठाउँ भनेको पृथ्वी तत्त्वको ठाउँ हो नि त, त्यही भएर त्यहाँ सहनशीलता हुन्छ, त्यो दुःख पीडा सङ्घर्षहरू जेसुकै रिसारिस भए पनि त्यहाँ एउटा राम्रो त्यो रिस छिटै मनाएको वातावरण बन्छ, एउटा हरेक कुरा सहनशीलता बढ्छ, सम्बन्ध राम्रो हुन्छ। त्यही भएर पति पत्नीको जुन घर, फेरि बुवा आमाको सम्बन्ध राम्रो सन्तानलाई पनि राम्रो हुन्छ। अब कहिलेकाहीँ मान्छेहरूले भन्नुहुन्छ बुवा आमा झगडा गर्छ, खालि कपी किताब किन्ने पैसा पनि दिएन हामीलाई भन्नुहुन्छ कहिलेकाहीँ, कस्तो गाह्रो हुन्छ होला भन्नु त ल। त्यही भएर बुवा आमाको सम्बन्ध राम्रो हुनुपर्छ र त्यसले बच्चाको पनि उसको मानसिक विकासमा त्यसले प्रभाव पारेको हुन्छ। बुवा आमाको झगडा भयो, रिसारिस भयो, भनाभन भयो, बुवा आमाको सम्बन्ध राम्रो भएन भने अब छोराछोरी अब हेर्नु न ल घरमा बुढा आमा पनि बस्नु भएको छ अरे ल, अब छोरा बुहारीको सम्बन्ध राम्रो भएन, बुवा आमालाई पनि बुढेसकालका बुवा आमालाई पनि पिर पर्छ, यता छोराछोरीलाई पनि पिर पर्छ। त्यही भएर पति पत्नीको लागि जुन बेडरुम छ दक्षिण पश्चिम दिशामा नै हुनुपर्छ, राम्रो हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसपछि किचनको कुरा छ, दक्षिण पूर्वमा अग्निकोण हुनुपर्छ, त हजुरले थाहा भएको कुरा हो, फन्डामेन्टल कुराहरू हो। दक्षिण पूर्वमा किचन हुनुपर्छ भन्ने कुरा छँदैछ। अनि पूजा कोठा उत्तर पूर्व दिशामा हुनुपर्छ, हेर्ने यो कुरा पनि अब फन्डामेन्टल कुरै हो। यो त एकदमै हामी नबिर्सिकन हेर्नै पर्ने। यो चाहिँ हामीले कस्तो भने यो सिद्धान्त प्रयोग गरेर हामी घरको चेक गरिरहेको छौँ क्या मान्छेको। अब किचन चाहिँ दक्षिण पूर्व कोणमा छ, आग्नेय कोणमा छ कि छैन, पूजा कोठा उत्तर पूर्व ईशान कोणमा छ कि छैन, त्यो हामीले चेक गर्ने आधार पनि यिनै हो। अनि ल हेर्नु त, अब किचन भनेको दक्षिण पूर्व भयो, अग्नि कोण भइहाल्यो। अनि यतापट्टि हजुरले हेर्नु भएमा अब पूजा कोठा हेर्नु, पूजा कोठा के छ? पूजा कोठा भनेको उत्तर पूर्व दिशामा राख्ने, ईशान कोणमा उत्तर पूर्व बिचमा पूजा कोठा बनाउने, त्यहाँ पूजा गर्ने स्थल बनाउने, यो पनि हामीले चेक गर्ने। अब यो कुरा चेक गर्ने हेर्नु, मानव छ कि छैन, छैन भने तपाईँको यहाँ रहन्छ भन्ने कुरा छ रहेछ भने ठिक छ भने। अब दोस्रो कुरा हजुरले हेर्नु, यो बाथरुम र टोयलेट चाहिँ कहाँ बनाउने चाहिँ दक्षिण पश्चिम उत्तर पश्चिम दिशामा राख्ने। हेर्नु त ल, जहिले पनि ख्याल गर्ने कि वास्तु पुरुषको जुन शिर हुन्छ त्यो वास्तु पुरुषको शिर भनेको विशेष गरी उत्तरदेखि पूर्वसम्मको बिचको हुन्छ। त्यही भएर उत्तरदेखि पूर्व बिचमा चाहिँ नराख्ने। बरु वायव्य कोण भन्छ नि, वायव्य भनेको उत्तर र पश्चिमको ठाउँदेखि लिएर तल दक्षिणतिर पश्चिमतिर जहाँ पनि जान सकिन्छ हेर्नु। त्यस कारण जहिले पनि हजुरले ख्याल गर्ने दुईवटा कुरा माइन्डमा राख्ने, टोयलेट अथवा बाथरुम जुन मान्छेको राख्नुहुन्छ यो चाहिँ दक्षिण अथवा पश्चिम अथवा बढीमा उत्तर पश्चिमसम्म जान सकिन्छ है भन्ने कुरा गर्ने। अरू अन्त ठाउँ राम्रो, दक्षिणदेखि लिएर उत्तर पश्चिमसम्म राम्रो छ। दक्षिण आग्नेय कोणमा पनि टोयलेट राम्रो हुँदैन हेर्नु, त्यहाँ मान्छे रोगी हुन्छ, बढी समस्या हुन्छ। र दक्षिणदेखि लिएर पश्चिमसम्म राख्न सकिन्छ, उत्तर पश्चिमसम्म जान सकिन्छ। यो पनि फन्डामेन्टल प्रिन्सिपल, यो पनि हामीले ख्याल गर्नै पर्छ। अब अरू कुरा छ हेर्नु त, अर्को हामीले फन्डामेन्टल कुरा कि पाँच तत्त्वको सन्तुलन भन्छ क्या। जस्तै हामीले जुन पाँच तत्त्व रहेका हुन्छन् हाम्रा, जस्तै पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, यसको सन्तुलन हुनुपर्छ। अथवा पृथ्वीको कुरा, पृथ्वी तत्त्वको कुरा छ, जलको कुरा छ, हेर्नु न यी सबै कुरा यहाँ फन्डामेन्टल कुरा यहाँ दिएका छन्, हजुरले यहाँ हेर्नुहोला कि वास्तवमा यो हामीले सामान्य कुरा पढेको छ र पनि विशेष गरी हामीले राख्ने ठाउँ कुन हो त भन्ने कुरा ख्याल एकदमै हामीले चेक गर्ने आधार हो यो। यही प्रिन्सिपल लगाएर चेक गर्ने मान्छेको हेर्नु त। जस्तै मानौँ अब भूमि को कतिको अब बलियोपना छ भने त हामीले हेरिहाल्यौँ। अब उत्तर पूर्वमा पानी स्रोत छ कि छैन, जस्तै उसले इनार कुवा कहाँ बनाएको छ चेक गरिहाल्ने उसको घरमा गएर, किनभने पहिले नै उसले घर बनाएको हुन्छ पुरानो घरमा। अब यिनै सिद्धान्तलाई प्रयोग गरेर पुरानो घरमा पनि चेक गर्ने हो कि उसले कुवा दक्षिण दिशामा बनाएको छ कि त्यहाँ छैन भने त राम्रो भएन, पूर्व भन्नु पऱ्यो अथवा त्यहाँ प्रयोग नगर भन्नु पऱ्यो, राम्रो मानिँदैन। अब त्यही भएर पूर्व दिशामा, उत्तर दिशामा, उत्तर पूर्व दिशामा इनारको पानी स्रोत राम्रो हुन्छ, बोरिङ पनि त्यहीँ राख्दा राम्रो हुन्छ, अन्डरग्राउन्ड ट्याङ्की पनि त्यहीँ राम्रो हुन्छ पानीको लागि। अनि अग्निको स्रोतको लागि हेर्दा दक्षिण पूर्व जुन दिशा रहेको हुन्छ आग्नेय कोण भन्छ, दक्षिण पूर्व दिशामा भान्सा घर हुनु राम्रो हुन्छ, त्यहाँ छ कि छैन त्यो कुरा हामीले ख्याल गर्नु परिहाल्यो। अनि वायु हुन्छ हेर्नु, अब हजुरलाई भनौँ उत्तर पश्चिम जुन वायव्य कोण छ नि, त्यो वायव्य कोणमा अलिकति हावा छिर्ने ठाउँ चाहिँ हुनुपर्छ। त्यही भएर एउटा झ्याल भए पनि हामी चाहिँ राख्न सल्लाह दिन्छौँ मान्छेलाई। यदि उसको त्यहाँ घर टाँसेर बनाएको छ भने पनि हजुरले चाहिँ एउटा थोरै जमिन छोडेर एउटा सानो झ्याल मात्रै भए पनि त्यहाँ राखेर एउटा भेन्टिलेसन भए पनि राखेर त्यो हावा त्यो प्रभाव हुनुपर्छ, त्यो वायुको ठाउँ हो भन्छौँ। त्यसले धेरै नै व्यक्तिलाई स्वस्थ रहन, घर परिवारमा स्वस्थ रहन सहयोग गरेको छ। अथवा वायु तत्त्वको ठाउँ उत्तर पश्चिम भएको हुनाले त्यो दिशामा पनि केही न केही हावाको प्रभाव हुने अथवा सानो बरन्डा भए पनि निकाल्न सकिन्छ भन्ने कुरा पनि छ। अथवा त्यहाँ बरन्डा निकाल्ने ठाउँ छैन, उसले सबै पेलेको छ, घेरेको छ भने सानो एउटा प्वाल जुन भेन्टिलेटरको रूपमा राख्न सक्छौँ भन्ने कुराहरू हामीले भन्नुपर्छ। अनि अर्को आकाशको कुरा छ हेर्नु न पञ्चतत्त्वमा। अब आकाश मिलाउने कुरामा के छ, घरको कति सबै अब हजुरलाई भनौँ मान्छेले के गरेको हुन्छ भने नि कोठे कोठा निकालेको हुन्छ है घरमा नि, त्यो एउटा जुन सिटिङ रुमहरू खुल्ला रुम बनाउने खालको भन्दा पनि कोठा निकाल्यो भने पैसा 4500 5000 पैसा आइहाल्छ भन्यो। अनि त्यसले गर्दा मान्छेले कतिपय घरमा चाहिँ त पैसा कारणले गर्दा पनि होला के होला, जस उहाँहरूले कोठे निकाल्नु भएको छ। तर वास्तवमा हेर्नु त्यो जुन घरमा यसरी कोठे कोठा हुन्छन्, बिचमा ब्रह्मस्थान हुँदैन, प्यासेज पनि सानो हुन्छ भने नि त्यहाँ मान्छेको मन धेरै साँघुरो हुन्छ, नयाँ कुरा नयाँ विचारहरू नयाँ प्रगति गाह्रो हुन्छ क्या उसलाई, किन क्रिएसन नयाँ हुँदैन नि त। त्यही भएर हजुरले ख्याल गर्ने कि घरको सेन्टर भागमा अथवा अलिकति बिचको भागमा केही न केही ओपन स्पेस हुनैपर्छ जुन ब्रह्मस्थान हो यो।
अब पहिले पहिले हजुरलाई भन्यो भने त घर बनाउँदाखेरि नै हजुरले कुनै हस्पिटलहरू कुनै संरचना कुनै मनपर्दा बिचमा त खुल्ला छोड्नु, वरिपरि संरचना बनाएर दक्षिण पश्चिम संरचना बनाएर बिचमा खाली ठाउँ छोडेकै राम्रो हुन्छ हेर्नु। स्कुलहरू बनाउँदा उद्योगहरू सञ्चालन गर्दाखेरि त्यो ख्याल गर्नैपर्छ। तर अब तराईतिर हजुरले जानुभएमा नि त्यो थारूहरूको वास्तु मिलाएको हुन्छ क्या, थारूहरूले हजुरले ख्याल गर्नु वरिपरि दाजुभाइ घरहरू बनाउँछन्, बिचमा आँगन एउटै हुँदछ, अनि त्यहीँ केटाकेटी बुढा मान्छे पनि त्यहीँ चाहिँ गुन्जीमा त्यहीँ खाटमा पल्टेर चाहिँ घाम तापेको छ, छोराछोरी पनि त्यहीँ उभिएर कुदिरहेछन्, कति रमाइलो हेर्नु होइन। तराईतिर हजुर कहिलेकाहीँ त्यो गयो भने हेर्नु होला। अनि टक्क त्यहीँ अब अनि त्यहाँ राम्रो देखियो क्या, अथवा चाहिँ बिचमा ब्रह्मस्थान छ, सबैले त्यो राम्रो गरेको छ, मान्छे खुसी छन्, केटाकेटी खेल्छन्, उफ्रिन्छन्, कुद्छन्, ठुला मान्छे पनि यसो दुई बुढापाका पनि मिठा यसो गफहरू खाटमा यसो बसेर गफहरू गर्नु हुँदो रहेछ हेर्नु। भनेको भने यदि आफ्नो दाजुभाइ घर छ भने त्यसरी जग्गा छ भने त वरिपरि घर बनाएर बिचमा सेन्टरमा राख्दा पनि भयो। अनि अरू कुरा हजुरलाई भनौँ, हामी दिल्लीमा कार्यक्रममा जाँदाखेरि दिल्लीका धेरै जस्तो होटलहरूमा पनि हामीले देख्यौँ कि त्यो बिचमा आकाशै देखिने गरी ओपन छोडेको हुन्छ उनीहरूले, हेर्दा आकाशै देखिने गरी त्यहाँ पुरा ऊर्जा चाहिँ आओस् भनेर। र हाम्रा कतिपय सेन्टर हाम्रो जुन हजुरले हेर्नुभएमा केही न केही त्यो सिँढीमा विशाल बजार भयो, अरू अरू हाम्रा पनि कम्प्लेक्सहरूले हेर्नुभएमा केही न केही वास्तुलाई ख्याल गरेर त्यो बिचमा खाली ठाउँ छुटेको छ। त्यहाँ बिचमा त्यो भनौँ न बिचमा केही न केही ओपन स्पेस छ। जस्तै पहिले वर्ल्ड ट्रेड सेन्टर थियो जुन त्रिपुरेश्वरको, त्यो पहिले पहिले हामीले हेर्दाखेरि त्यहाँ पनि बिचमा चाहिँ ओपन स्पेस छोडेको थियो उसले पनि। अथवा अलिकति वास्तुलाई ख्याल गर्ने र संरचना कम्प्लेक्स बनाउनेहरूले अलिकति आकाश तत्त्वलाई ख्याल गरेका हुन्छन् अथवा ब्रह्माण्डीय ऊर्जालाई पनि उनीहरूले ख्याल गरेका हुन्छन्। जे होस् अब घरमा त सम्भव हुँदैन, घर चुइहाल्छ हेर्नु, अब एउटै घरमा त कसरी आकाश देखाउनु र, त्यस कारणले त सम्भव छैन। तर अलिकति हामीले कुनै व्यापारिक प्रतिष्ठानहरू कम्प्लेक्सहरू बनायौँ अथवा कुनै संरचना स्कुलहरू कुनै स्वास्थ्य संस्था बनायौँ भने चाहिँ हामीले त्यो बिचमा अलिकति ओपन स्पेस छोड्नु राम्रो हुन्छ। त्यसले एउटा राम्रो खालको एउटा ऊर्जा त्यहाँ सङ्ग्रहित गर्छ, राम्रो हुन्छ, त्यहाँ मान्छेलाई पनि कम्फर्टेबल फिल हुन्छ भने त्यहाँ प्रगति पनि राम्रो हुन्छ। अब घरमा के गर्ने, घरमा त माथि छत त ढलाइ गरेको हुन्छ, छत खुल्ला छोड्ने कुरा आएन हेर्नु, ओपन स्पेस चाहियो भनेर। त्यस्तो अवस्थामा चाहिँ माथि छत गरे पनि अलिकति बिचमा अलिकति जुन टिभी हेर्ने, बस्ने, पढ्ने कोठा अलिकति ओपन स्पेस जुन सिटिङ रुम भन्छ नि, अलिक ठुलो सिटिङ रुम बनाउने अथवा अलिकति त्यो ओपन स्पेस बिचमा छोड्ने, अनि त्यहाँ चाहिँ राम्रा कुराहरू गर्ने, बस्ने, खाने, रमाइलो गर्ने अथवा चाहिँ शुभ कुराहरू त्यहाँ गर्ने, राम्रो योजना बनाउने, कुनै क्रिएटिभ कामहरू गर्ने, त्यो क्रिएसनको ठाउँका बिचको हजुरले ख्याल गर्नु। र बच्चालाई पनि कि उत्तर कि पूर्व कोठामा बसाउनु राम्रो हुन्छ वास्तुअनुसार भने त्यो सेन्टरमा पनि कुनै क्रिएसनको लागि सेन्टर पनि राम्रो हो, किनभने ब्रह्मा को जुन सृष्टिकर्ता मानिन्छ त्यहाँ पनि राम्रो हुन्छ। अब हजुरलाई पनि केही नयाँ कुरा आइडिया म बिजनेसमा अथवा काममा ल्याउँछु जस्तो लाग्छ भने, प्रब्लम कुनै आयो सल्भ गर्ने खालको आइडिया भने बिचमा बसेर सोच्नु भएमा बढी राम्रो हुन्छ कि त्यो क्रिएसनको ठाउँ हो ब्रह्मस्थान भनेको, त्यही भएर त्यसलाई महत्त्व हामीले दिनुपर्छ। यो हामीले व्यवहारमा हेर्ने कुरा हो। त्यसपछि अब भवनको आकार र बनावटमा अब अरू कुरा हजुरले चाहिँ मैले पनि यो पनि हजुरलाई भनेकै कुरा हो भने चाहिँ कि घडेरी जस्तो भए पनि, जस्तो बाङ्गो टिङ्गो जस्तो भए पनि, जुन चाहिँ आकार भए पनि घर चाहिँ तपाईँको मिलेकै हुनुपर्छ। बरु जग्गा छोडिदिने, जुन जहाँ बिग्रिन्छ घडेरी भनौँ न, जस्तै घडेरी चाहिँ लाम्चो खालको छ भने घरको सेप टक्क मिलाउने, बाँकी जग्गा छोडिदिने, त्यहाँ कुनै अरू उपायहरू गर्ने अथवा चाहिँ त्यहाँ केही संरचनाहरू गार्डन बनाउने, त्यहाँ केही सब्जी लगाउने, केरासाहरू बनाउने, के गर्ने अथवा गर्ने, तर घर नबिगार्ने भन्छौँ हामी। त्यस कारणले अब वर्गाकार घर, आयतकार घरहरू राम्रो मानिन्छ। धेरै चोसा अब टक्क कुना त राम्रो, तर धेरै चोसाहरू निस्केको हुन्छ नि जग्गा अनुसार मान्छे बनाएको कहिले काहीँ हेर्छौँ क्या त्यो, अनि कुना कुना टक्क धेरै कुना त्यो राम्रो हुँदैन। र भवनको अगाडिको भाग उचाइमा कम र पछाडिको चाहिँ हजुरलाई मैले भनेकै छ, अगाडि चाहिँ उचाइ कम हुनुपर्छ उत्तर पूर्वमा, अनि पश्चिमपट्टि दक्षिणपट्टि अग्लो अग्लो भवन राम्रो हुन्छ भन्ने कुरा भइहाल्यो। यो पनि फन्डामेन्टल कुराहरूभित्र पर्छ। अरू कुरा हजुरले हेर्ने प्रकाश र हावा। अब कुनै पनि संरचनामा हेर्नु है त, हामीले बनाएको संरचनामा पुरा हावाको पनि ओहोरदोहोर राम्रो हुन्छ। कति मान्छे घरमा हावा गुम्सिन्छ क्या, कति अँध्यारो हुन्छ, कति हावा गुम्सेको हुन्छ, अनि त्यहाँ धेरै समस्याहरूलाई हुन्छ, मानसिक समस्या बढी हुन्छ, शारीरिकदेखि लिएर हरेक कुरामा समस्या हुन्छ। त्यस कारणले जे होस् हाम्रो घरमा कुनै पनि वास्तु गर्ने मान्छे घरमा हावा र घाम चाहिँ राम्रोसँग। अनि अरू कुरा हजुरलाई भनौँ त रङको कुरा पनि हामीले ख्याल गर्नुपर्छ। रङ पनि मान्छेले ख्याल गर्नुपर्छ कि रङको लागि के गर्ने भने सामान्यतया घरमा जुन पेन्टिङहरू गर्ने, घरभित्रका बच्चाको लागि पढ्ने कोठाको लागि अब कतिपय मान्छेले के गर्छ रङ भिन्न भिन्न पनि प्रयोग गर्छ। जस्तै पति पत्नीको रुममा हल्का पिङ्क कलरहरू प्रयोग गर्न सक्नुहुन्छ, अनि हल्का त्यसपछि अलि सेतो पनि प्रयोग गर्न सकिन्छ, हल्का निलो पनि प्रयोग गर्न सकिन्छ, स्काई कलर प्रयोग गर्न सकिन्छ। र बच्चा कोठा छ भने चाहिँ कि व्हाइट राम्रो हुन्छ सामान्यतया, कि तपाईँको हल्का पहेँलो रङ राम्रो हुन्छ बच्चाको। अनि पूजा कोठामा त पहेँलो रङ नै बढी राम्रो हुन्छ। यसरी मान्छेले भिन्नै रङ लगाउँछु भन्नुभएमा अब कतिले खर्च छैन त्यो सकिँदैन, म एउटै लगाउँछु भने सेतो रङ नै बढी राम्रो हुन्छ घरभित्र त हेर्नु, व्हाइट कलर नै बढी राम्रो हुन्छ, बरु हल्का खैरो रङ पनि राम्रो हुन्छ, तर भित्र उज्यालोको लागि सेतो रङ नै बढी प्रिफर हुन्छ घरभित्र चाहिँ। अब बाहिर त आफ्नो तरिकाले अब अरू कुनै राम्रो लगाउँदा भयो, भित्र चाहिँ यसरी कतिले चाहिँ हजुरलाई भनौँ मान्छेले अब चोइस पनि उहाँको हुन्छ, म कोठा अनुसार पनि म बेडरुममा यो रङ लगाउँछु, यो अथवा वाल पेन्टिङ, या त वाल पेन्टिङ पनि आएको छ, अब रङको कुरा नगरौँ, अब मान्छेले त वाल पेन्टिङ पनि गर्ने गर्नुभएको छ। त्यस्तो हो भने त्यो वाल पेन्टिङकोमा पनि हामीले उहाँलाई यसरी बच्चाको लागि यो गरिदिनु, आफ्नोमा यो गर्नु भनेर, अनि भान्सामा यो वाल पेन्टिङ गर्नु भनेर हामी सजेस्ट गर्न सक्छौँ। त्यस कारणले यो रङलाई पनि हजुरले ख्याल गर्नुपर्छ। यो पनि आयुर्वेद सिद्धान्तमा पर्छ, वास्तुशास्त्रमा रङको पनि महत्त्व रहेको हुन्छ। हेर्नु त सेतो, हल्का पहेँलो र हरियो रङ नै घरको भित्ता वा बाहिरी भागमा बढी राम्रो मानिन्छ। रङहरू गाढा राम्रो हुँदैन, जस्तै पति पत्नीको पनि रातो धेरै भयो भने बढी तनाव, अलि बढी प्रेसर बढ्छ, हाई प्रेसर हुन्छ। अनि पहेँलो रङ पनि धेरै पहेँलो रङ राम्रो हुँदैन, ठिक्क हल्का जस हजुरले के बुझ्ने भने रङ चाहिँ धेरै गाढा राम्रो हुँदो रहेछ क्या। त्यो चाहिँ कुनै बिरामीलाई ट्रिटमेन्ट गर्दा, कलर थेरापी गर्दा अब गाढा रङ देखाउने आफ्नो ठाउँमा छ, तर घरभित्र बस्ने नर्मल व्यक्तिको लागि चाहिँ जस हल्का कलर जुन चाहिँ कलर भए पनि आफ्नो चोइस अनुसार लगाएर राम्रो कलर लगाउँदा हल्का गाढा रङका भन्दा पनि हल्का फिका कलर हल्का नै बढी राम्रो हुन्छ भन्ने कुराहरू गर्ने। यति कुराहरू हजुरले ख्याल गर्ने कुरा हो। अब अरू कुरा हामीले फन्डामेन्टलमा बुझ्नै पर्ने कुरा कि दोष निवारणमा के गर्ने त, वास्तु सुधार त हामीले गर्नुपर्छ भने त्यस्तो गर्नको लागि विभिन्न उपायहरू गर्ने। अब यसको बारेमा त उपाय त हामी विस्तृतमा पढ्छौँ नै, र पनि अब दोष काहीँ न काहीँ यो पुरानो घरको हजुरलाई मैले जुन भने पुरानो घरको पनि यही सिद्धान्त लगाएर हेर्ने हो हजुरले, कलर कस्तो प्रयोग गरेको छ, त्यसै गरी उसको घरको माटोको अवस्था के छ, सबै यो पुरानो घरलाई पनि काम लागोस् हजुरलाई भनेर यसले हामीले निकालेका हौँ। त्यसपछि अब हजुरले के बुझ्नुपर्छ भने अब वास्तु दोष देखियो अरे, विभिन्न समस्या देखियो भने घरमा तुलसीको बिरुवा रोप्ने, अब प्रवेशद्वारमा चाहिँ जुन इन्ट्रान्स मेन गेटमा सफा राख्ने, त्यहाँ चाहिँ केही पानीहरू राख्ने, लोटाहरू कलशहरू राख्ने अथवा विभिन्न उपायहरू गर्न सकिन्छ। त्यस्तै गरेर घन्टहरू राख्न सकिन्छ, मङ्गल चिन्हहरू राख्न सकिन्छ, धेरै उपाय छ, हामी त पढ्छौँ नि त्यो विस्तृतमा त्यसलाई हेर्छौँ नि हामी। जे होस् उपाय हामीले गर्नुपर्छ, त्यसले पनि सहयोग गर्छ पोजिटिभ इनर्जी क्रिएट गर्नलाई। त्यस कारणले मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने ल धेरै बिग्रेको छ, अप्ठ्यारो छ, घरको समस्या छ भने पनि उपाय केही न केही हुन्छ है, यस उपाय गरेर राम्रो बनाउन सकिन्छ है भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई भन्नुपर्छ। हो त्यही कुरा हो यो। अब सबैभन्दा पहिलो वास्तुशास्त्र अनुसार जलस्रोतको कुरा हामी गरौँ। हेर्नु त, अब पानीलाई कहाँ राख्ने कहाँ राख्ने यो धेरै महत्त्वपूर्ण कुरा छ। हेर्नु ल, वास्तुशास्त्र अनुसार जलस्रोत कसरी व्यवस्थापन गर्ने भन्दा वास्तुशास्त्र अनुसार जलस्रोत जुन पानी हुन्छ, पानीको प्रवाह जुन इनार हुन्छ, बोरिङ हुन्छ, ट्याङ्की हुन्छ, पोखरी हुन्छ, यसको स्थानका लागि यसलाई व्यवस्थापन सही ठाउँमा गर्नु राम्रो हुन्छ। यसले धेरै खालको ऊर्जा राम्रो दिन्छ। र यदि यही जलस्रोतको स्थान चाहिँ गलत भएमा धन सम्पत्तिमा समस्या, अब मानसिक अशान्ति कुराहरू बढ्छ अथवा वास्तु दोष उत्पन्न हुन्छ। त्यही भएर जलस्रोतको व्यवस्थापन गर्दा निम्न कुरा ध्यान दिने अथवा के गर्ने हेर्न, सबैलाई हामीले मान्छेलाई भन्ने क्रममा के भन्ने कि पहिलो कुरा पानीका स्रोत राख्ने सही दिशा भनेको उत्तर पूर्व अथवा ईशान कोण, हामीले हिजो त देखाएको थिएँ नि मैले, त्यही नै हो सबैभन्दा राम्रो चाहिँ उत्तर। अब उत्तर ईशान कोण ठ्याक्कै भएन अरे, तर उत्तरमा राख्न सकिन्छ, पूर्वसम्म आउन सकिन्छ है, हजुरले ख्याल गर्ने। पानीका लागि चाहिँ सबभन्दा राम्रो ईशान उत्तर पूर्व बिचको कोण हो। अब भएन उत्तरमा राख्न सकिन्छ, त्यो चाहिँ अन्डरग्राउन्ड है। फेरि यो चाहिँ जुन बोरिङ अथवा इनारको कुरा गरेको छ त्यसको कुरा हो। उत्तर पूर्वमा अथवा ईशान कोणमा राख्ने अथवा उत्तरमा पनि राख्न सकिन्छ, ईशान कोणको उत्तर पूर्व बिचमा पनि राख्न सकिन्छ भने यतापट्टि पूर्वमा पनि राख्न सकिन्छ। हेर्नु, त्यो कुरा हामीले ख्याल गर्ने, सबैभन्दा शुभ दिशा त्यही मानिन्छ। अनि हजुरले ख्याल गर्ने, यहाँ इनार, बोरिङ, पानीको टङ्की वा पोखरी राख्न सकिन्छ। अब कसैले माछा पोखरी हुन्छ, पोखरी बनाएको हुन्छ, कतिले इनार बनाएको हुन्छ, कतिले बोरिङहरू पानीको राखेको हुन्छ, पानीको ट्याङ्की राखेको हुन्छ, धाराको ट्याङ्की त्यहाँ राखेको हुन्छ। यसरी जुन अन्डरग्राउन्ड ट्याङ्कीहरू राखिन्छ जमिन मुनि पानी, त्यो चाहिँ उत्तरदेखि लिएर पूर्वसम्म, विशेष गरी उत्तर पूर्व कोण ईशान कोणमा राम्रो, त्यहाँ जहाँ खुल्ला पनि छोडेको हुन्छ। अब त्यो छैन भने उत्तर पूर्वमा अप्ठ्यारो छ भने पूर्वमा पनि जान सकिन्छ र उत्तरमा पनि जान, त्यो विकल्प दिनुपर्छ है। फेरि यही मात्रै भएर हामी रिजिड कडा पनि हुनु हुँदैन फेरि। तर उल्टो चाहिँ फेरि हामीले अरू ठाउँमा चाहिँ भन्नु हुँदैन। उत्तरमा राम्रो, पूर्वमा पनि आउन सकिन्छ, तर सबभन्दा राम्रो चाहिँ बेसी उत्तर पूर्वको बिचमा ईशान कोणमा है भनेर भन्ने, तर जहाँ चाहिँ उत्तरमा पनि जान सक्यो, पूर्वतिर पनि ढल्किन सकियो, फेरि सकिन्छ, त्यसमा दोष चाहिँ लाग्दैन। त्यो कुरा हजुरले ख्याल गर्ने। अनि यदि हजुरले ख्याल गर्ने, यदि कुनै पनि व्यक्तिको इनार भयो, बोरिङ भयो, पानीको ट्याङ्की वा पोखरी चाहिँ उत्तर दिशामा छ, उत्तर अथवा पूर्व ईशान कोणमा छ, पूर्व दिशामा छ भने धन सम्पत्तिमा वृद्धि हुने, स्वास्थ्य सकारात्मक ऊर्जा निरन्तर प्रवाह हुन्छ भन्ने कुरा गरिएको छ। अनि उत्तर र पूर्व दिशामा पानीको पाइपलाइन र कुण्ड राख्न सकिन्छ भन्ने कुरा भइहाल्यो। अनि घर बाहिर खुल्ला ठाउँमा जहिले पनि पानीको भन्ने कुरा छँदैछ। अब पानी ट्याङ्की, अब भूमिगत पानी ट्याङ्कीलाई कसरी व्यवस्थापन गर्ने, अब यहाँ अब अन्डरग्राउन्ड वाटरलाई हामीले ख्याल गर्नुपर्छ। सोध्नुहुन्छ मान्छेले भूमिगत पानी ट्याङ्की अन्डरग्राउन्ड वाटरको लागि चाहिँ यही झन् पूर्व, उत्तर, उत्तर पूर्व यी तिनवटा दिशा भयो नि, मैले ठ्याक्कै यही भनेको छ। हेर्नु न, भूमिगत केही कुरा टिप्दा पनि भयो होला, म सर भनिरहेको छु टिप्नु होला यो कुरा चाहिँ, किनभने एकदमै सजिलो हुन्छ, यहाँलाई सजिलो हुन्छ राख्नलाई। केही कुरा टिप्नु होला, अब सर सुनेर मात्रै पनि बिर्सिन सक्छ। ठ्याक्कै फ्याट्टै मान्छे प्रश्न गर्नुभएमा अन्डरग्राउन्ड ट्याङ्की कहाँ राख्ने, इनार कहाँ राख्ने, अथवा सानो पोखरी बनाउँछु म कहाँ राख्ने भन्ने, पानीको स्रोत कहाँ राख्ने भन्ने कुरा गर्नुभएमा यदि मुनि जमिन मुनिबाट सुरु हुनेछ भने चाहिँ पूर्व दिशामा राख्न सकिन्छ, उत्तर दिशामा राख्न अथवा उत्तर पूर्व दिशामा राख्न सकिन्छ। यी तिनवटा दिशामा राख्न सकिन्छ। यति कुराहरूले ख्याल गर्ने। सबैजना लेख्नु ल, यो मेन पोइन्ट हो। यो पानीको एकदम बढी क्वेसन पनि आउँछ हामीलाई। अब फेरि हजुरलाई भनौँ यहाँ के समस्या देखिएको छ भने पानी ट्याङ्की राख्ने भनेर भन्ने हेर्नु, तर मान्छे नबुझेर के समस्या हुँदो रहेछ भने पानी ट्याङ्की त राख्ने उत्तर पूर्वमा भनौँ, भरे जुन घर माथिको ट्याङ्की हुन्छ नि, घरको छतमा राख्ने ट्याङ्की, त्यो पनि उत्तर पूर्व, त्यो राम्रो होइन। फेरि हेर्नु एकदमै यहाँ कन्फ्युजन हामी क्लियर हुनुपर्छ है, किनभने अस्ति एउटा घरमा त्यसरी म गएको थिएँ, अनि पानीको स्रोत त अनि पानीको स्रोत त यसरी उत्तर पूर्वमा हो भनेर उत्तर पूर्वमा ट्याङ्की राखेको छ, त्यो राम्रो, उत्तर ऊर्जा छेकियो, राम्रो होइन। हजुरले ख्याल गर्ने। ओभर हेड ट्याङ्की भयो थाहा छ नि हजुरलाई, चाहे त्यो प्लास्टिकको राखे पनि अथवा घरै बनाए पनि, घरको माथि बनाए पनि, यदि ओभर हेड ट्याङ्की अन्डरग्राउन्ड होइन, जमिन मुनि होइन, ओभर हेड भनेको चाहिँ घरको छानामाथि राख्नु पऱ्यो भने चाहिँ फेरि दक्षिण पश्चिममा राख्नुपर्छ। त्यो एकदम ख्याल गरेर नझुकिने नि, एकदम झुकिनुहुन्छ यहाँ धेरै अरूजना साथ वास्तुको व्यक्ति पनि झुकिनु हुँदो रहेछ। अनि गुरु देखाउनु देखाएको थिएँ मैले यस्तो भन्नु हो, तर होइन त्यो, किनभने अब अन्डरग्राउन्ड बुकको भिन्नै अवस्था हुन्छ र वाटर माथि ओभरहेडको भिन्नै हुन्छ अवस्था, त्यही भएर यसलाई एकदमै हामीले ख्याल गर्नुपर्छ। हेर्नु त, ओभरहेड ट्याङ्की छतमा राख्ने ट्याङ्की चाहिँ दक्षिण पश्चिममा नैऋत्य कोणमा राख्नु राम्रो हुन्छ। ल हेर्नु, यो लेख्नु सबैजनालाई, ओभरहेड ट्याङ्की भनेर लेख्नु त, यो एकदम मेन पोइन्ट हो, सम्झिनै पर्ने पोइन्ट हो हामीले। अब कसो गरिन्छ हजुरलाई भनौँ भने हामीले सल्लाह दिनुपर्दा ओभरहेड ट्याङ्की चाहिँ दक्षिण अथवा पश्चिम दिशातिर राख्ने र त्यसलाई के गर्ने, हामी त सामान्यतया पश्चिम दिशातिर भन्छौँ र पश्चिम दिशातिर राख्न लगाएर त्यसलाई के गर्छौँ हामी, त्यो पाइपले चाहिँ उत्तरतिर घुमाउँछ, त्यो राम्रो मानिन्छ, उत्तरतिर सुरुबाट घुमेको राम्रो मानिन्छ, त्यसपछि तलतिर झारेको राम्रो सह मानिन्छ पानी। अथवा त्यो पाइपलाई चाहिँ के गर्ने, उत्तरतिर गर्दै लगाएर त्यसपछि मोडो जता लगे पनि भयो तलतिर ल्याएर। त्यही भएर अलिकति हेर्नु त एकदम यहाँले कसैले अलि सोध्नुभयो, चाख माग्नुभयो अथवा यस्तो कुरामा ख्याल गर्ने हुनुभयो भने दक्षिण अथवा पश्चिम दिशामा, दक्षिण पश्चिममा माथिको ट्याङ्की बनाएको राम्रो, चाहे सिमेन्टेड ट्याङ्की भए पनि अथवा ठुलो प्लास्टिकको ट्याङ्की भए पनि राख्ने भन्ने। र पानीको जुन पाइप हुन्छ, जुन त्यो पानी एउटा निकाल्ने पाइप हुन्छ, ट्याङ्कीबाट निकाल्ने पाइप, त्यो पाइप चाहिँ निकालेर उत्तरतिर पानी थोरै बगेको राम्रो, थोरै भयो भने पाइप उत्तरतिर अलिकति पानी बगेको राम्रो, त्यसपछि अब जता लगे पनि भयो। अब आफ्नो अब उत्तरतिर नहुन सक्छ किनभने मान्छेले चाहिएको दक्षिणतिर होला अरे, तर सुरुवात चाहिँ के गर्ने, उत्तरतिर थोरै सुरुवात गर्ने, त्यसैतिर लाँदा जता लगे पनि भयो। अब हेर्नु घरमा यसरी हजुरले ख्याल गर्नुपर्छ। अथवा दक्षिणतर्फ नै छ भने पनि हल्का उत्तरतिर पानी थोरै बगाउने सुरुमा, त्यसै अल्पपछि जता लगे पनि भयो।
आफ्नो आवश्यकता अनुसार चाहिँ पूर्व चार दिशातिर पानी चाहिन्छ, सबैतिर चाहिन्छ, जता लगे पनि भयो। तर पानी ट्याङ्की माथि राख्दाखेरि चाहिँ दक्षिण अथवा पश्चिम दिशामा राखेर यसरी पाइप मिलाउनुपर्छ भन्ने कुरा गरेको छ। र यदि हजुरले ख्याल गर्ने अन्यन्त्र राखेको छ भने खासै राम्रो मानिँदैन, किनभने आर्थिक कुरामा समस्या हुनसक्छ भन्छ। र उत्तर पूर्व मध्य भागमा ओभर ट्याङ्की राख्नु नहुने कारण के हो त? अब यहाँ साथीले सोध्नुहुन्छ मान्छे प्रश्न, त्यही भएर हामीले यहाँ हेरेका पनि छौँ। वास्तवमा यदि उत्तर पूर्वमा हेर्नु है त, यदि उत्तर पूर्वमा अथवा मध्य भागमा कतिले त जुन ब्रह्मस्थान घरको मध्य भाग सेन्टर हुन्छ नि, यस्तै छतको माथिल्लो भागमा यो बिचमा राम्रो पनि हुन्छ, घरलाई पनि बलियो हुन्छ, आखिर बिच भाग बलियो पनि त्यहाँ राखौँ त गुरु भन्नुहुन्छ कतिले। कतिले उत्तर पूर्व राखेर पानीको ठाउँ त जलको ठाउँ उत्तर पूर्व त्यहाँ राखौँ भन्नु त्यो कुरा होइन, किनभने अन्डरग्राउन्ड ट्याङ्की भिन्नै ओभरको भिन्नै हुन्छ। अब हेर्नु त, यदि हामीले उत्तर पूर्वमा नै हामीले ठुलो ट्याङ्की राखिदिने हो भने, हेर्नु है त, ठुलो ट्याङ्की उत्तर पूर्वमा राखिदिने हो भने, ओभरहेड ट्याङ्की राखिदिने हो भने त्यो जुन ऊर्जा आउँछ नि उत्तर पूर्व, किनभने ऊर्जा उत्तर पूर्व आइरहेको हुन्छ, त्यो उत्तर पूर्व जुन positive energy, life force energy, geomagnetic इनर्जीहरू जुन छ, प्राणिक ऊर्जा र जैविक ऊर्जा, त्यो आउन छेक्छ त्यसले। हो, त्यही भएर अग्लो संरचना, ठुलो संरचना, बलियो संरचना उत्तर पूर्व दिशातिर हुनु हुँदैन। त्यस कारणले यो कारण चाहिँ त्यही हो कि उत्तर पूर्वबाट आउने पोजिटिभ इनर्जी ठुलो ट्याङ्कीले छेक्ने हुनाले त्यहाँ राम्रो मानिँदैन। अनि अरू कुरा चाहिँ अब त्यहाँ फेरि इनर्जी सेभ पनि हुन पाउँदैन। हामीले के पढाएको थियौँ भने त अस्ति नै कि ऊर्जा उत्तर पूर्वबाट आउँछ र दक्षिण पश्चिममा आएर त सेभिङ हुन्छ भनेको थियो होइन, त्यो पनि यहाँ हुन पाएन। त्यही भएर यसरी फरक पर्छ कि वास्तवमा उत्तर पूर्वमा ओभरहेड ट्याङ्की चाहिँ राख्न नहुने कारण यही हो। अब इनार वा बोरिङ राख्ने, ह्यान्डपम्प राख्ने दिशा त हजुरले भनिहालेँ, सबैभन्दा राम्रो दिशा उत्तर पूर्व दिशा, अनि वैकल्पिक दिशा कुन हो? उत्तर वा पूर्व दिशा। हेर्नु, विकल्प दिनुपर्छ मान्छेलाई, उत्तर पूर्व ठाउँ छैन के गरे पनि भने के गर्ने, उत्तर पूर्व दिशातिर। त्यही भएर यो कुरा त हजुरले बुझ्नुपर्छ। अनि अर्को छ पानीको व्यवस्थापनमा हामीले बुझ्नुपर्ने, बाथरुम वा किचनको पानीको निकास पनि त हामीले बुझ्नु पर्यो नि त। यो पनि सोध्नुहुन्छ मान्छेले, पनि पानीको व्यवस्थापनभित्रै पर्छ। अब हेर्नु त, बाथरुम तथा भान्साको पानी उत्तर वा उत्तर पूर्व वा पूर्वतिर निकास गर्नु। अब हेर्नु, यो पानी चाहिँ कस्तो हो भने अब पानी त दक्षिणतिरै बग्छ, हेर्नु यो त साध्यै हुँदैन के मान्छेले फेरि हामीलाई साह्रै अप्ठ्यारो पार्नु पनि भन्नुहुन्छ। तर अलिकति पाइप जोड्दाखेरि चाहिँ जहाँ हाम्रो किचनको सिङ्क हुन्छ नि, त्यो किचनको सिङ्क जुन हाम्रो भाँडा माझेको त्यो पानी हुन्छ अथवा चाहिँ यतापट्टि चाहे त्यो बाथरुमको पानी नै होस् है, त्यो बाथरुमको पानी पनि नुहाएको पानी हुन्छ, त्यो पानी केही न केही पानीको फ्लो चाहिँ उत्तर भएको हुनाले केही न केही उत्तरतिर थो भए पनि उत्तर अथवा पूर्वतिर बगेको राम्रो हुन्छ, त्यो दक्षिणतिर झरिहाल्छ पानी। त्यो थोरै चाहिँ अलिकति यसरी मिलाउनुपर्छ भन्ने कुरा गर्छ आफ्नो स्थानबाट। त्यसपछि जता गएपछि गइहाल्छ पाइपबाट दक्षिणतिर अथवा अन्ततिर गइहाल्छ, त्यो फरक परेन। तर जे होस् हामीले सोधिए, मान्छे सोध्नुहुन्छ पनि सानो सानो कुरा सोध्नुहुन्छ नि त, हामीलाई मान्छेले सोध्नुहुन्छ होइन गुरु यो अब पानी कुरा त हजुरले यसरी गरिदिनु भयो, अब यो बाथरुममा पनि पानी निस्किन्छ, अब किचनमा पनि भाँडाकुँडा माझेको पानी गरेको हुन्छ, अनि कसरी के गर्ने कसो गर्ने भन्ने कुरा गर्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले के भन्नुपर्छ, बाथरुमको अनि भान्साको जुन पानी हुन्छ त्यो चाहिँ अब उत्तरतिर बगेको राम्रो हुन्छ, केही थोरै भए पनि पाइप उत्तरतिर गयो त्यसो जता गए पनि भयो, अथवा पूर्वतिर दिशातिर केही गरेको राम्रो, थोरै बगेको राम्रो हुन्छ, पानीको स्थान त्यो सम्मान दिएको जस्तो हुन्छ भन्ने कुरा, इनर्जी पनि त्यहाँ राम्रो हुन्छ। त्यस कारणले यसरी कुरा गर्छ। अब दक्षिण पश्चिमतर्फ बगाउन दिएमा अब आर्थिक अब अलिकति कस्तो भने त्यो सह हुँदैन भने अब धेरै हानि नोक्सान त होइन, तर अलिकति सह कम हुन्छ भन्ने कुरा गरिन्छ क्या। दक्षिण किन खल्ल बग्छ नि त, अब स्वाट्टै दक्षिणतिर स्वाट्टै गयो भने चाहिँ अलिकति सह कम हुन्छ भन्ने छ हेर्नु हो। त्यही भएर अलिकति पानी सुरुमा थोरै जुन हाम्रो बाथरुमको भान्साको पानी पनि अलिकति त्यसलाई पाइपिङहरू गरेर त्यसलाई भर्सक अलिकति थोरै चाहिँ उत्तर अथवा पूर्वतिर थोरै बग्ने भयो, त्यसपछि जता जता गरे पनि भयो, किनभने अब त्यो आफ्नो निकासतिर लगाउनु परिहाल्यो, त्यही कुराहरू ख्याल गर्ने। अब जलस्रोत त हामीले वास्तुको कुरा त हामीले गऱ्यौँ, अब समस्या भयो अरे हेर्नु न, अब मानौँ अब कतिको चाहिँ अन्डरग्राउन्ड ट्याङ्की पनि तपाईँको अन्त दक्षिण र पश्चिमतिर छ, अनि तपाईँको माथिको ओभरहेड ट्याङ्की पनि माथि उल्टो स्थानमा छ भन्दा हामीले चेक गऱ्यौँ, थाहा पायौँ, अरे उपाय के दिनु पऱ्यो मान्छे सोल्युसन, त्यस्तो अवस्थामा दोषको लागि के उपाय गर्न सकिन्छ भन्ने कुरा पनि गरिएको छ। अब जलस्रोत गलत स्थानमा भएमा दक्षिण पश्चिम भूमिगत ट्याङ्की छ भने चारैपट्टि रातो रङ लगाउनुपर्छ, पहेँलो रातो रङ। अब त्यहाँ केही न केही ऊर्जा राम्रो गर्नको लागि दक्षिण पश्चिममा भूमिगत पानी ट्याङ्की छ भने ट्याङ्कीको वरिपरि चारैपट्टि पहेँलो रातो रङ लगाउनु राम्रो हुन्छ भन्ने कुरा गरिन्छ, अथवा चाहिँ त्यहाँ अलिकति कलरले पनि केही कुरा सपोर्ट गर्छ भन्ने कुरा गरिएको छ। अनि अब अथवा एउटा पोजिटिभ इनर्जी कायम होस् भनेर तुलसीको बिरुवा रोप्ने, गणेशको मूर्ति लगाउने कुरा पनि यहाँ गरिएको छ। कुरा हजुरलाई भनौँ। अब अरू कुरा चाहिँ त्यो तामाको तारको पनि अब यो यसको महत्त्व रहेको हुन्छ। तामा चाहिँ अहिले टक्क छुट्याउने कामहरू मिलाउने काम गर्छ तामाको तारमा। हजुरले पनि थाहा छ कि विद्युत प्राधिकरणका धेरै इन्जिनियरले पनि अर्थिङको लागि तामाको प्रयोग गर्नुहुन्छ नि त होइन। र वास्तवमा पनि तामाको तार एकदम प्रयोग गरिन्छ। वास्तवमा तामाको तार प्रयोग गरेर चाहिँ ठ्याक्क जुन जग्गाको एरिया ठ्याक्क मिलाउने अथवा बाहिर जग्गाको चाहिँ एरिया छुट्याउने कामहरू पनि तामाको तारबाट गरिन्छ। त्यस कारण जसरी विद्युत प्राधिकरणले ठाउँ ठाउँमा अर्थिङको लागि विभिन्न कुराको लागि अथवा कुनै संस्थाहरूले कार्यालयले गरेका हुन्छन्, अर्थिङ चट्याङहरू नपरोस् भनेर तामाको तार प्रयोग गर्छन्। अर्थात् एकदमै विज्ञान सम्मत पनि छ त्यो। र त्यही अनुसारले वास्तुमा पनि तामाको तार प्रयोग गरेर हामीले कुनै पनि ठाउँलाई छुट्याउन सक्छौँ क्या। त्यहाँबाट चाहिँ अब जस्तै हजुरलाई भनौँ न, त्यहाँ के हुन्छ भने त्यसले इनर्जी सङ्कलन गर्छ क्या तामाको तारले चाहिँ। जस्तै हजुरलाई भनौँ ल कुनै पनिमा ल ट्याङ्कीमा दोष देखियो अरे भने अगाडि खण्ड वरिपरि तामाको तारले त्यहाँ बार्ने, त्यहाँ बेर दिने हो भने कमसेकम त्यो तामाको तारको वरिपरि चाहिँ इनर्जी, नेगेटिभ इनर्जीको अथवा त्यहाँ पास हुन पाउँदैन भन्ने कुरा गरिन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने कि तामाको तारको पनि प्रयोग गर्न सकिन्छ। यसलाई हामीले पछि पनि छलफल गर्छौँ, किनभने यसको प्रयोगात्मक कुरा पनि अब हजुरलाई केही कुरा हामी सल्लाह गर्छौँ नै। तर पनि जे होस् यसरी उपाय पनि गर्न सकिन्छ। विशेष गरी घरको जुन नक्साहरू भनौँ न, घरको जस्तै आकार बिग्रेको छ, घडेरीको आकार बिग्रेको छ भने घर बनाउँदाखेरि टक्क घडेरी त्यो छुट्याउने ठाउँ छुट्याउने पनि तामाको तार प्रयोग गरिन्छ। त्यसै गरेर वास्तु मिलाउने कुरामा पनि तामाको तार प्रयोग गरिन्छ। यसले एरिया छुट्याउने कामहरू गर्छ, किनभने तामाको तारले चाहिँ के गर्छ भने इनर्जी तपाईँको रोक्छ क्या। यसले चाहिँ इनर्जी कस्तो हुन्छ भने भित्र इनर्जीलाई तपाईँको बाहिर गर्नु, भित्र बाहिर गर्नु दिएन, त्यो इनर्जीलाई टक्क रोक्ने क्षमता हुन्छ उसँग, त्यो ती रोक्ने क्षमता हुन्छ हेर्नु। हो, त्यही भएर यसको महत्त्व रहेको छ तामाको तारको कुरा छ। र समग्रमा वास्तु अनुसार हामीले के बुझ्यौँ भने जुन पानी हुन्छ घरमा हामीले राख्ने पानी हुन्छ, त्यो पानीलाई हामीले सही तरिकाले व्यवस्थापन गर्ने हो भने है, अथवा त्यहाँ हामीले पानी जलस्रोतको चाहिँ जस्तै भनौँ न अब कतिले कुरा गर्नुहुन्छ माछाको हजुरलाई भनौँ जो अक्वारियम राख्नुहुन्छ नि त्यो पनि हजुरले लेखिहाल्नुहुन्छ होला, सोध्नुहुन्छ मान्छेले, जुन माछाको लागि फिस राख्नुहुन्छ नि मान्छेले, फिसको त्यो अक्वारियम राख्नुहुन्छ नि, हो त्यो पनि घरको हजुरलाई भनौँ जुन घर घरको चाहिँ जुन ब्रह्मस्थान जुन घरको सिटिङ रुम हुन्छ नि, त्यो सिटिङ रुमको उत्तर अथवा पूर्व साइडमा राखेको राम्रो, ईशान कोणमा राखेको राम्रो। त्यो पनि सिटिङ घरको मध्य भागबाट, घरको सिटिङ रुम यदि मध्य भागमा छ भने त्यो माछाको ठाउँ कता राखेको राम्रो कि माछाको जुन त्यो ठाउँ उत्तर अथवा पूर्व दिशामा राखेको राम्रो हेर्नु, त्यो फिसहरू त्यो राम्रो हुन्छ, पानीको ठाउँ त्यही हो नि त, माछा राम्रो हुन्छ। त्यही भएर उत्तर अथवा पूर्व साइडमा त्यो माछाको अक्वारियम राख्ने बढी सोध्नुहुन्छ मान्छेले फिसको लागि, गोल्डन फिसहरू प्रयोग गर्नुहुन्छ मान्छेले घरमा, त्यो राम्रो पनि देखिन्छ है। त्यो पनि हामीले ख्याल गर्नुपर्छ। जे होस् पानीलाई हामीले सदुपयोग गरेर यसरी, अनि कतिले घरमा चाहिँ त्यो फाउन्टेन जस्तो पनि बनाउनुहुन्छ, हजुरले ख्याल गर्नुहोला, घर बाहिर मान्छेले फाउन्टेन पनि कतिले बनाउनुहुन्छ नि, त्यो पनि लेख्नु त ल। घर बाहिर बनाउने फाउन्टेन जुन हुन्छ, पानीको जुन फोहोरा जस्तो बनाएको हुन्छ अथवा कुनै कार्यालयले मन्दिरले पनि बनाएको हुन्छ है त, हामी जसलाई पनि भनिदिनुपर्छ। कुनै मन्दिरले भयो, कुनै कार्यालयले भयो अथवा कुनै संस्थाले भयो अथवा हामीले घरमा पनि अलिकति थोरै अब एउटा घरिघरि बचाएर रमाइलो हुन्छ भनेर स्विमिङ पुल कतिले बनाउनुहुन्छ घरमा, त्यो स्विमिङ पुल बनाएको केसमा चाहिँ फाउन्टेन पनि बनाउन चाहनुभयो भने त्यो फाउन्टेन चाहिँ विशेष गरी त्यही पानीको स्थान जुन छ उत्तर पूर्वतिर नै राम्रो हुन्छ। त्यस कारणले त्यो माछाको अक्वारियम घरभित्र राख्ने पनि त्यो सिसाकोमा जुन पानी जुन हुन्छ त्यो पनि घरको सेन्टरबाट है, हजुर ख्याल गर्नु, घरको सेन्टरबाट उत्तर अथवा पूर्व दिशामा हुनु पर्यो, ईशान कोणमा हुनु पर्यो, त्यो कुनातिर हुनु पर्यो, त्यहाँ मिलाएर राख्नु पर्यो।
त्यसपछि अब यदि घर बाहिर फाउन्टेनहरू के बनाउने, त्यस्तो तालहरू पोखरीहरू बनाउने त्यस्तो केही छ भने पनि भर्सक दक्षिण पश्चिमतिर नबनाउने, उत्तर अथवा पूर्वतिर बनाउने धेरै राम्रो हुन्छ हेर्नु। अनि यो कुरा फेरि अब हजुरलाई ख्याल गर्नु, अब यहाँ प्रसङ्ग आयो ल, कुनै मान्छेले व्यापार गर्नुहुन्छ अरे हेर्नु, व्यापार गर्नुहुन्छ दोकानमा पनि त मान्छेलाई केही न केही सह त चाहिन्छ। अब दोकान जुन उहाँ कोठा छ नि, दोकानको कोठालाई पनि सेन्टरमा आएर हामीले उत्तर कोठामा चाहिँ पानीमा थोरै लोटामा जल अथवा कुनै किस्तीमा फुल पानी राख्नु भनौँ, उहाँको त्यो यो प्रयोगात्मक पक्ष हामीले धेरै गरेका छौँ, धेरै राम्रो भएको छ हेर्नु। यो हजुरले पनि गरेर हेर्नु होला। ल हेर्नु त, भनेपछि अब हेर्दाखेरि सामान्य देखिन्छ नि हेर्नु, तर सह गर्ने कुरा, इनर्जी आउने कुरामा त हेर्नु यसले असर गरेको हुन्छ। फेरि हजुरलाई एउटा कुरा के भन्नु भने आज फेरि मान्छेले पानी राख भोलि खोइ त भन्ने कुरा त हुँदैन, कमसेकम यसको चाहिँ अलिकति थोरै ऊर्जा खेल्नलाई, इनर्जीको कुरालाई टाइम लाग्छ, 15-20 दिन कन्टिन्यू गर्नुपर्ने हुन्छ, बेसी काइसिन गर्नु त धेरै त राख्नुपर्ने हुन्छ। अब आज राखो भोलिदेखि खोइ भन्ने त होइन। तर हामीले के देखेका छौँ भने कतिपय व्यापार व्यवसाय, मेरो व्यापार व्यवसाय भएन भन्दाखेरि त्यो हामीले पसलमा गएर दोकानमा गएर हेर्दाखेरि त्यहाँ यो तरिकाले चाहिँ अब यो ठाउँमा यसो गर्नु भनेर उत्तरमा केही न केही पानीको स्रोत त्यहाँ राख्ने, दैनिक रूपमा हजुरले बिहान यसो गर्ने अथवा फेर्ने यस्ता कुराहरू हामीले केही आइडिया दिँदाखेरि राम्रो भएको मान्छेले फिल गर्नुभएको छ, केही न केही सह भएको उहाँले फिल गर्नुभएको छ। यो चाहिँ हजुरले पनि आफै पनि रिसर्च गरेर परीक्षण गरेर हेर्ने, यी कुराहरू कतिको प्रभावकारी हुन्छन् भन्ने कुराहरू हेर्ने। यस हामीले यसरी कुराहरू बुझ्नुपर्ने हुन्छ। विशेष गरी फन्डामेन्टल कुराहरू पनि हामीले हेऱ्यौँ र पानी सम्बन्धी कुरा पनि हामीले हेऱ्यौँ। हेर्नु हामीले पढ्ने क्रममा यति अगाडि बढेको थियौँ, पानीको कुरा हामीले बुझ्यौँ। अब पानीको बारेमा हजुरलाई केही अप्ठ्यारो छ भने प्रश्न पनि हजुर राख्न सकिहाल्नुहुन्छ। अब सामान्यतया हामीले घरको भान्साबाट निस्किने पानी, घरको ट्याङ्की, माथि ओभर ट्याङ्की, हामीले अन्डरग्राउन्ड ट्याङ्की सबै कुराहरू नै हामीले हेऱ्यौँ, पानी बग्ने कुरा पनि गऱ्यौँ। अनि अरू कुरा थोरै टिप लेखिहाल्नु ल हजुरले। जुन घरको छतको पानी हुन्छ नि, त्यो घरको छतको पानी पनि भर्सक तहको जुन हामी पाइप राख्छौँ नि, छतबाट पानी त्यो निकास राख्छौँ नि, भर्सक पूर्वतिर अनि उत्तरतिर नै तपाईँको त्यो बग्ने गरी राखेको राम्रो भन्छ हेर्नु। कसै सोधिहाल्नु भयो भने त्यो कुरा पनि हामीले भनिदिने। त्यो हजुर फन्डामेन्टल प्रिन्सिपल बुझिसकेपछि यो सब बुझ्न सजिलो भइहाल्छ। तर सोध्नुहुन्छ मान्छेले ढलाइ गर्ने बेला, होइन गुरु यो पानीको पाइप राख्ने मिस्त्रीले भन्दैछन्, कतापट्टि राखौँ हजुर भनेर सोध्नुहुन्छ। अनि फ्याट्टै एन्सर दिनु पऱ्यो हामीले। त्यस्तो अवस्थामा जुन पानी पनि भर्सक अब तलतिर त दक्षिणतिर बगिहाल्छ हेर्नु, त्यसो कुनै शङ्कै छैन, पानीको त जाति दक्षिणतिर बग्ने हो। तर सुरुमा चाहिँ अलिकति पानी कलेक्सन हुने कुरामा हामीले सम्मान गऱ्यौँ भने अलिकति सह राम्रो हुन्छ हेर्नु। ल त्यही कुराहरू हजुरले बुझ्ने कि पानीको लागि घरको जुन छतबाट निस्किने पानी पनि अलिकति त्यसलाई व्यवस्थापन गरेर उत्तर अथवा पूर्वतिर नै सुरुमा केही बगेर पछि दक्षिणतिर पाइप कतै बेला ढलतिर लिएर लगेको राम्रो, त्यो कुनै कुराहरू बुझ्ने। ल अब यति कुरा हामीले गऱ्यौँ भने अब पालो आएको छ हाम्रो अर्को महत्त्वपूर्ण ठाउँ, जहाँ चाहिँ भर्याङ जुन घरको सिँढी एकदम महत्त्वपूर्ण छ। जुन घरको वास्तु अनुसार घरको जुन भर्याङ जुन सिँढी हुन्छ नि, सिँढी कसरी राख्ने, सिँढीलाई कसरी व्यवस्थापन गर्ने, यो निकै महत्त्वपूर्ण टपिक हो हेर्नु। एकदम सोध्ने मान्छेले फ्रिक्वेन्टली आस्क क्वेसन भन्छ, एकदमै बढी सोध्ने कुरा हो। किनभने सिँढी चाहिन्छ, घरको माथि चढ्नु पऱ्यो, तल माथि गर्नु पऱ्यो, यो त एकदम महत्त्वपूर्ण कुरा हो। कारण पानीको जस्तै गरेर मान्छेले यो वास्तु अनुसार सिँढीलाई कसरी व्यवस्था एकदम सोध्नुहुन्छ हेर्नु। त्यही भएर यो सिँढी पनि गलत दिशामा छ भने केही न केही समस्या आउँछ भन्ने कुरा त हामीले बुझ्नै पर्छ। ल हेर्नु, भर्याङ राख्ने सबैभन्दा राम्रो दिशा कुन वास्तु अनुसार हेर्नु त, यो हजुरले हेर्ने। ल हेर्नु त, भर्याङ राख्ने सबैभन्दा सही दिशा भनेको दक्षिण र पश्चिम अथवा दक्षिणदेखि पश्चिमसम्म, दक्षिण पश्चिमको नैऋत्य दिशा पनि भयो अथवा दक्षिणदेखि पश्चिमसम्म पनि राम्रो हुन्छ। हेर्नु त ल, भर्याङको लागि राख्ने सही दिशा भनेको दक्षिण र पश्चिम नै बढी राम्रो हुन्छ। अब अवर पर्दाखेरि, साह्रै अप्ठ्यारो पर्दाखेरि पूर्वतिर पनि जान सकिएला, तर उत्तर ईशानमा चाहिँ राख्नु हुँदैन। सिँढी हजुरले ख्याल गर्ने, अवर पर्दा पूर्वसम्म जान सकिन्छ, तर गर्ने नहुने सिँढी भर्याङ राख्ने नहुने दिशा भनेको चाहिँ उत्तर र पूर्व, यसरी उत्तर र ईशान कोण भन्छ। ईशान उत्तर र पूर्वको बिचको ईशान कोणमा र त्यसपछि पूर्व उत्तरमा चाहिँ सिँढी भएपछि दोषै लाग्छ हेर्नु। पूर्वतिर पनि मध्यम मात्रै मान्छे खासै राम्रो मानिँदैन, केही नचल्दा मात्रै त्यहाँ पनि हो। तर सामान्यतया हजुरलाई भनौँ, सिँढी दक्षिणतिर घरको दक्षिण साइडबाट चढे चढे उत्तरतिर आएको राम्रो हुन्छ हेर्नु, किनभने दक्षिणतिर माथि बढेको हुन्छ। अनि पश्चिमबाट पूर्वतिर आएको राम्रो हुन्छ हेर्नु। त्यस कारणले सिँढी जुन भर्याङ घरमा बनाइन्छ सबभन्दा राम्रो ठाउँ दक्षिण पश्चिम दिशा नै बढी राम्रो हो, उत्तम। तर भर्याङको लागि दक्षिण पश्चिम दिशा भयो भने यो स्थिर हुन्छ क्या, दक्षिण स्थिर हुन्छ नि त, त्यहाँ राम्रो हुन्छ भन्ने कुरा गरिन्छ, राम्रो विकल्प हुन्छ। र अरू दक्षिण पश्चिम भएन भने पश्चिम र दक्षिण दिशा पनि राख्न सकिन्छ, राम्रो विकल्प हुन्छ हेर्नु, कि पश्चिममा कि दक्षिण पनि राम्रो हुन्छ। हेर्नु त ल, भर्याङको लागि दक्षिण पश्चिम दिशा उपयुक्त मानिन्छ। हजुर लेख्नु ल, यो मेन पोइन्ट हो। भर्याङको लागि घरमा जुन सिँढी राखिन्छ, भर्याङ राखिन्छ जहिले पनि। अब अरू कुरा थाहा छ हजुरलाई, कहिले पनि घरमा चढ्दाखेरि, घरमा हामी आउँदाखेरि क्लकवाइज रूपमा घुम्छ, सिँढी घुम्छ नि, सिँढी भर्याङ घुम्दाखेरि चाहिँ घडी घुम्नेतिर क्लकवाइज घुमेको राम्रो हुन्छ। क्लकवाइज त्यो पनि लेख्नु त ल, सिँढी चाहिँ क्लकवाइज डाइरेक्सनमा घुमेको राम्रो हुन्छ, क्लकवाइज। ल त्यही कुराहरू हजुरले ख्याल गर्ने। घडी घुम्ने दिशामा सिँढी घुमेर मान्छे घुमेर माथि चढेको राम्रो हुन्छ। अनि ठाउँ चाहिँ के सिँढी दक्षिणबाट सुरु गर्ने, दक्षिणतिर राख्ने, उत्तरतिर जाने कि पश्चिमतिर राखेर पूर्वतिर आउने कि दक्षिण पश्चिम राखेर उत्तर पश्चिम ईशानतिर चढ्ने, यसरी नै सिँढी राख्नुहुन्छ। सिँढीको लागि उत्तम ठाउँ भनेको कि दक्षिण कि पश्चिम कि दक्षिण पश्चिमको बिचको नैऋत्य कोण नै राम्रो हो। यदि दक्षिण पश्चिम सम्भव छैन, दक्षिण पश्चिम राख्न सकिन्छ भने अब गलत दिशा कहाँ हो हेर्नु त ल, उत्तर पूर्व ईशान कोणमा त राख्नै हुँदैन। हेर्नु त ल, उत्तर जुन भगवान्को शिरमा सिँढी राख्नुहुन्छ त भगवान्को शिरमा त त्यो सिँढी राम्रो भएन, किनभने थाहा छ हामीले भगवान्को शिर कहाँ हुन्छ भन्दा, भगवान्को शिर कहाँ हुन्छ भन्दा भगवान्को शिर ईशानमा हुन्छ हो। त्यही भएर ईशान दिशामा राख्नु हुँदैन, ईशान कोणमा सिँढी राख्नु। त्यो कसरी अब हजुरले चेक गर्ने, कसरी पुरानो घर पनि हामीलाई बोलाउनुहुन्छ नि त, पुरानो पनि हामीलाई बोलाउनु भयो भने कसैको हजुरले देख्नुभयो उत्तर पूर्व कोण ईशान कोणमा यदि हजुरले सिँढी देख्नु भएमा, भर्याङ देख्नु भएमा ओहो यो त समस्या रहेछ, राम्रो हुँदैन भन्ने कुरा बुझ्ने। अब सुन्नु त, अब के हुन्छ त भन्ने कुरा गर्दाखेरि उत्तरमा सिरिङ छ भने अब उसको ज्ञानको कमी, किनभने शिर भगवान्को शिर हो नि त, शिरमा भर्याङ पऱ्यो, अब हेर्नु शिरमै समस्या भयो, मान्छेको सोचाइमा विचारमा नेगेटिभ कुराहरू बढी मनमा आउने, अनि त्यसपछि राम्रो कुरा नसोच्ने, अब दिमाग त्यसै मन्द गतिको हुने, त्यो घरमा बस्ने बालबच्चाको दिमागको अवस्था कमजोर बन्न सक्ने होइन, अल्जाइमर जस्ता रोगहरू बढी हुन सक्छन्, बच्चा बिर्सिने बिमारी भन्छ नि, बुढाबुढीलाई पनि समस्या बढी पर्न सक्छ। त्यही भएर अलिकति मस्तिष्क भगवान्को शिर हो नि त ईशान कोण भनेको, थाहा छ हजुरलाई, वास्तुपुरुषको शिर हो ईशान कोण भनेको। अब ईशान कोणमा समस्या हुने बित्तिकै मान्छेको दिमागी समस्या, मानसिक समस्या, बिर्सने बिमारीहरू अथवा उसलाई एकदम टेन्सनहरू बढी हुन्छ, मानसिक समस्या बढी हुन्छ। त्यही भएर उत्तर पूर्वमा चाहिँ भर्याङ राम्रो होइन। अनि उत्तर दिशा पनि राम्रो होइन, हेर्नु उत्तर दिशा पनि राम्रो, पूर्व दिशा पनि राम्रो होइन, किनभने अब अवर पर्दाखेरि पूर्वमा पेल्न सकिने कुरा त राम्रो, त्यहाँ पनि राम्रो मानिँदैन हेर्नु त। उत्तर दिशा हामीले ख्याल गर्ने अथवा उत्तर दिशामा उत्तर पूर्व दिशामा पनि हामीले ख्याल गरिदिने। उत्तर पनि राम्रो, उत्तर कुबेरको स्थान हो, पूर्व दिशा पनि एउटा पोजिटिभ लाइफ फोर्स इनर्जी आउँछ, त्यस कारणले त्यहाँ पनि भर्सक सिँढी नपारेकै राम्रो भन्ने कुरा गर्छ। अब हेर्ने भर्याङ चढ्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो। अहिले हजुरलाई भनेको थिएँ नि, भर्याङ दक्षिण र पश्चिमबाट सुरु भई दक्षिण पश्चिमतर्फ अगाडि, अब भनौँ न दक्षिण अगाडि चढ्ने बनाउनुपर्छ र भर्याङ चढ्दा घडीको दिशा क्लकवाइजमा जानु राम्रो मानिन्छ। हेर्नु, भर्याङ बनाउँदा घर क्लकवाइज अथवा चक्र दिशा हुन्छ नि, भर्याङ चढ्ने दिशा। भर्याङ पश्चिमबाट सुरु गर्ने, दक्षिणबाट सुरु गर्ने अनि अगाडि बढ्ने छँदैछ र भर्याङ चढ्दा घडीको दिशा क्लकवाइज रूपमा सिँढी हुनुपर्छ। दाहिने हाततिर सरर घुमेको राम्रो हुन्छ। र उल्टो एन्टी क्लकवाइज भर्याङ भएमा घरमा अशान्ति र आर्थिक समस्या बढ्न सक्छ भन्छ। अब वास्तु बिग्रिन्छ, वास्तु बिग्रिन्छ विभिन्न समस्या आउन सक्छ भन्ने कुरा हो। अब यसपछि भर्याङमा चाहिँ जहिले पनि ख्याल गर्ने, भर्याङको डिजाइन र बनावटको कुरा गर्दाखेरि भर्याङ सधैँ दायाँ बायाँमा बलियो पर्खाल लागेको हुनुपर्छ भनेर त थाहा छैन, त्यो सामान्य कुरा सबैले गरेकै हुन्छ। अनि अरू कुरा हजुरले ख्याल गर्ने, भर्याङको जुन सङ्ख्या हुन्छ नि त्यो चाहिँ इभेन नम्बरमा भएको राम्रो मानिन्छ। हेर्नुहोस् है, अनि त्यस्तै जोडीभन्दा पनि बिजोडी नम्बर राम्रो मानिन्छ होइन। जस्तै 9 भयो, 11 भयो, 15 भयो, 21 भयो, यसरी नै जस इभेन नम्बर भन्छ त्यो राम्रो मानिन्छ। अनि अब यो भर्याङको चाहिँ जस्तै पहिलो र अन्तिम खुड्किलो बलियो हुनुपर्छ भन्छ हेर्नु, किनभने त्यहाँ लड्ने सम्भावना पनि यो त अब व्यवहारिक पनि होला है, किनभने सुरुमै मान्छे लड्छ, सुरुमै घरि भनौँ न हजुरलाई भनौँ, सुरुमै तपाईँको पहिलो भर्याङको अब कतिपय चाहिँ काठको पनि कहिलेकाहीँ बनाएको हुन्छ मान्छेले, कहिले अब खालखालको बनेको हुन्छ। अब सुरुमै चाहिँ समस्या भयो भने के गर्ने भने त्यही भएर भर्याङ त जस्तो पनि बनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा सुरुको खुड्किलो र अन्तिमको खुड्किलो चाहिँ या त सिमेन्टेड नै बढी हुन्छ र पनि अलिकति फाल्टु काठको राखेको छ, अरू के को राखेको छ, अरू बनाएको छ भने जे होस् बलियो हुनुपर्छ भनेर छँदैछ र पनि सुरुको राम्रो हुनुपर्छ भन्ने कुरा गरेको छ। अन्तिम र सुरु, किनभने त्यहाँ लड्ने सामान त व्यवहारिक कुरा पनि जस्तो लाग्यो मलाई। अनि भर्याङको आकार चाहिँ वर्गाकार अथवा आयतकार हुनु राम्रो मानिन्छ। भर्याङको जुन आकार हुन्छ वर्गाकार, गोलाकार पनि राम्रै मानिन्छ, तर अब अलिकति स्क्वायरमा आयतकारमा राम्रो मानिन्छ। अनि हेर्नु, घरको मध्य भागमा चाहिँ नि भर्याङ हुनु हुँदैन है, हजुरले ख्याल गर्ने होला, यो ख्याल गर्ने पक्ष यहाँ हेर्नु ल। भर्याङ घरको बिच जुन ब्रह्मस्थान हुन्छ नि बिचमा, घरको बिचबाट राम्रो मानिँदैन हेर्नु, यो चाहिँ ख्याल गर्नुपर्छ हामीले। कति त्यस्तो हुन्छ जस्तै मानौ हजुरलाई भनौँ, अब घरको सेन्टरमा सिटिङ रुम हुन्छ, त्यसै सिटिङ रुमबाट ठ्याक्कै त्यो बिचबाट पूर्व अथवा उत्तरतिर भर्याङ निकाल्थ्यो, त्यो राम्रो होइन। सिटिङ रुमबाट पार गरेर बरु दक्षिण र पश्चिमतिरबाट घुमाएको राम्रो हुन्छ, तर सिटिङ रुम सकिएर त्यसपछि पूर्व अथवा उत्तरतिर छ भने त्यो राम्रो मानिँदैन। अब घरको बिचमा पनि सिँढी राम्रो मानिँदैन, कतिले घरको बिचमा सिँढी राख्नुहुन्छ त्यो राम्रो होइन। अनि भर्याङको तल शयनकक्ष वा भान्सा कोठा राख्नु राम्रो हुँदैन। अब जुन भर्याङको जुन मुनि मान्छे भन्छ नि पूजा कोठा कसैले बनाउने, कसैले सुत्ने कोठा बनाउने, कसैले भान्सा कोठा बनाउने, यो विभिन्न खालको मान्छेले बनाएको हुन्छ, त्यो राम्रो होइन है। किनभने भर्याङको मुनि चाहिँ अब त्यहाँ एउटा भारको ऊर्जा पनि त्यहाँ उसले बढी बिम पनि त्यहाँ प्रयोग गरेको हुन्छ, भार पनि त्यहाँ बढी हुन्छ, मान्छेलाई अब सुत्दाखेरि ऐठन हुने खालका समस्याहरू, अलिकति ऊर्जामा ब्यालेन्स हुँदैन, जे होस् राम्रो हुँदैन। शयनकक्ष त्यहाँ तल भएको राम्रो हुँदैन, त्यो हजुरले व्यवहारिक कुरा पनि हो यो। अब हजुरले अब भर्याङ मुनि के चाहिँ गर्ने त, अब केही न केही उपाय त गर्नुपर्ने, स्टोर रुम बनाइदिने क्या भर्याङ मुनि, त्यो चाहिँ पाइन्छ हेर्नु त ल। भर्याङ मुनि सोध्नुहुन्छ गुरु होइन भर्याङ मुनि कोठा निस्किरहेछ, के चाहिँ गर्ने त उपाय भन्यो भने स्टोर रुम भन्न सकिन्छ, भण्डा कोठा भन्न सकिन्छ हेर्नु। तर पूजा कोठा भर्याङ मुनि पूजा कोठा पानी ट्याङ्की चाहिँ राम्रो हुँदैन, यो कुरो हजुरले ख्याल गर्ने है। भर्याङ मुनि खाली जुन ठाउँ हुन्छ, खाली ठाउँको जुन हुन्छ राम्रो मानिँदैन भर्याङ मुनि। अब त्यसपछि यो पनि हजुरले केही मेन कुरा टिप्नु होला है। भर्याङ मुनि खाली ठाउँ जुन छ त्यहाँ भण्डार कोठा राख्न, कुनै सामग्री राख्ने भण्डार कोठा राख्न सकिन्छ, सामग्री राख्न सकिन्छ, त्यो ठिक हो। तर त्यहाँ पूजा भर्याङ मुनि पूजा कोठा बनाउने, पानी ट्याङ्की राख्ने त्यस्तो चाहिँ राम्रो मानिँदैन, वास्तुअनुसार त्यो दोषयुक्त मानिन्छ राखेमा। र भर्याङको रङ चाहिँ हल्का रङ नै बढी राम्रो हुन्छ, सेतो रङ, हल्का पहेँलो, हल्का खैरो रङ त जसरी पनि आफ्नो तरिकाले प्रयोग गर्दा, तर जे होस् आफ्नो कलर चोइस प्रयोग गरेर हल्का गाढा रङ, धेरै गाढा भने पनि हल्का रङ नै राम्रो मानिन्छ है। त्यही कुरा हजुरले बुझ्ने।
धेरै गाढा रङ कडा रङ राम्रो मानिँदैन। त्यति नै कुरा बुझ्दा भइहाल्यो भर्याङको बारेमा। अब मानव भर्याङ कसो गल्ती दिशा गल्ती नै छ अरे होइन, भर्याङ त गल्ती नै भयो, हजुरले चेक गर्न जानुभयो, हामीलाई कसैले भन्नुभयो, बोलाउनु भयो, हामी गयौँ, अब समस्या त छ भने के उपाय गर्ने त, केही कुरा हामीले सल्लाह त टिप्स त दिनु पऱ्यो। त्यस्तो अवस्थामा भर्याङको लागि अब गल्ती दिशा छ भने त्यो भर्याङमा ठाउँ ठाउँमा भगवान्का चित्रहरू भयो, जस्तै गणेशका चित्रहरू भयो, अनि वास्तु यन्त्रहरू पाइन्छन्, ती वास्तु यन्त्रहरू राख्न सकिन्छ। यसले के पोजिटिभ इनर्जी कमसेकम त्यहाँ एउटा प्रभाव हुन्छ भन्ने कुरा गरिन्छ। यति कुरा ख्याल गर्दा भयो। अनि उत्तर पूर्वमा भर्याङ भएमा तामाको पिरामिडहरू तुलसी रोप्नुपर्छ भन्ने कुरा गरेको छ। भर्याङ उल्टो दिशामा छ भने यसकोमा प्रयोग गर्न सकिन्छ, वास्तु स्ट्रिप प्रयोग गर्न सकिन्छ भन्ने कुरा प्रयोगात्मक गयो। जे होस् हामीले के बुझ्नुपर्छ भने निष्कर्षमा हजुरले हेर्नुहोला, वास्तु अनुसार हेर्नु त, भर्याङ दक्षिण र पश्चिम दिशा वा पश्चिम दिशामा शुभ मानिन्छ। उत्तर पूर्व दिशामा राखेमा नकारात्मक प्रभाव पर्छ। साथै भर्याङ चढ्दा घडीको दिशामा क्लकवाइज जानुपर्छ। भर्याङको तल पूजा कोठा वा पानी ट्याङ्की राख्ने अथवा घरको जुन बेडरुमहरू बनाउनु हुँदैन भन्ने कुरा ख्याल गर्ने र हल्का रङ प्रयोग गर्ने। निष्कर्षमा यही हाम्रो कन्क्लुजन हो। आज हामी यति कुराहरू पढ्छौँ होला। यति कुरा हजुरले ख्याल गर्ने, यी फन्डामेन्टल हाम्रा कुराहरू हुन्। यी हामीले यसै अनुसार वास्तु घरको चेक गरे पनि अब यो हेर्नु दुइटैमा प्रयोग गर्न सक्यो भने यति कुरा सिद्धान्तहरू थाहा पाउनुभयो भने पुरानो घरमा यो रहेछ भने पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। हेर्नु पुरानो घरमा पनि यो रहेछ भने प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि अब नयाँ घर कसरी बनाउँछ भने पनि हजुरले यो तरिकाले गाइड गर्नुभन्दा हामीले आइडिया दिन सक्यो मान्छेलाई। त्यो दुइटै कुराको लागि हामीले केही फन्डामेन्टल कुराहरू अनि त्यसै गरेर केही फन्डामेन्टल कुराहरू र साथसाथै हामीले आज भर्याङ सम्बन्धी पानी सम्बन्धी कुराहरू केही कुराहरू पढ्यौँ। हो, यो अनुसारले हामी भिन्न भिन्न टपिकमा अगाडि बढ्दै जानेछौँ। त्यही अनुरोध गरेँ मैले। के छ हजुरलाई आजको विषयमा त्यस्तो सोध्नुपर्ने अप्ठ्यारो कुरा के छ त आजको विषयमा? हो ल, सेफ्टी ट्याङ्कीको कुरा ल ठिक छ। सेफ्टी ट्याङ्कीको बारेमा चाहिँ हजुरले के बुझ्नुपर्छ भने सेफ्टी ट्याङ्की चाहिँ दक्षिण दिशामा अथवा पश्चिम दिशामा राख्नुपर्छ। हेर्नु कुरा बुझ्नुभयो नि, सेफ्टी ट्याङ्की चाहिँ कि दक्षिण कि पश्चिम दिशामा राख्नुपर्छ है। अनि त्यसलाई कहाँसम्म भयो, जस्तै टोयलेटको दिशा हो भने टोयलेटको ठाउँ भनेको त वायव्यसम्म जान सकिन्छ अथवा उत्तर पश्चिमसम्म जान, तर कोणमा चाहिँ पार्नु हुँदैन। सेफ्टी ट्याङ्की र अन्डरग्राउन्ड खानेपानीको लागि चाहिँ हामीले ईशान कोणमा ख्याल गर्ने, सेफ्टी ट्याङ्कीको लागि चाहिँ दक्षिण अथवा पश्चिम दिशामा हामीले राख्नुपर्छ। खानेपानी अपोजिट साइडमा ख्याल गर्ने हो, हजुरले ख्याल गर्नु त। खानेपानीको अन्डरग्राउन्ड ट्याङ्की उत्तर अथवा पूर्व साइडमा राख्यो भने अनि सेफ्टी ट्याङ्कीहरू के गर्ने, घरको पछाडिपट्टि पनि हुन्छ, दक्षिण अथवा पश्चिम दिशामा राख्नुपर्छ है। त्यसरी ख्याल गर्नुपर्छ। ल, यति कुराहरू हामीले ख्याल गऱ्यौँ। ठिक छ, हजुरहरूले पढ्दै हुनुहुन्छ। अब व्यवहारिक कुराहरू पनि हामीले गरिरहेछौँ, प्रयोगात्मक कुराहरू पनि हामीले गरिरहेछौँ, अथवा यो सैद्धान्तिक कुरा पनि, किनभने प्रयोगात्मक त भएर हुँदै सिद्धान्त पनि जान्नै पर्छ। हेर्नु, सिद्धान्तलाई प्रयोगात्मक दुइटै जान्नुपर्छ। त्यही भएर हामी दुइटै कुरा प्र्याक्टिस गरिरहेछौँ। तर हजुरलाई हामीले कसरी वास्तु कुनै पनि घर गर्छौँ भनेर सिद्धान्त पढेपछि हामी केही प्रयोगात्मक कुरा हजुरलाई गराउँछौँ, देखाउँछौँ पनि, त्यो त हामी गरि नै हाल्छौँ। ल ल धेरै अब ठिक छ। अब नोट कुरा चाहिँ हजुरलाई एक दिन लाग्छ, म अलिकति यहाँ त्यही अनुसारले व्यवस्था बन्नुभएको छैन। भर्याङ वायव्यमा कुनमा बनाउन सकिन्छ? अब भर्याङको लागि चाहिँ नि यसै गरी वायव्यमा भर्याङ बनाउन सकिन्छ, वायव्यसम्म जान सकिन्छ, तर राम्रो चाहिँ दक्षिण र पश्चिममा नै बढी राम्रो हुन्छ। हेर्नु, ईश्वरजीले सोध्नुभयो ठाउँ भएन, तर जुन भगवान्को वास्तुको शिर हुन्छ नि, उत्तर र पूर्वमा चाहिँ, उत्तर र ईशान कोणमा चाहिँ भर्याङ राम्रो हुन्छ, अरूमा कन्सिडर गर्न सकिन्छ। भर्याङ चाहिँ धेरै दोष हुँदैन, किनभने टोयलेट जस्तो दोष हुँदैन क्या भर्याङमा नि, त्यस्तो दोष धेरै हुँदैन। अब अलिकति मिलाउने भन्ने कुराहरू हो। तर जस्तै भर्याङ बनाउन नआउने ठाउँ भनेको चाहिँ ठ्याक्कै ईशान कोण भगवान्को शिरमा र उत्तरमा राम्रो हुँदैन। अब अरू ठाउँ त बरु पेलपाल गर्न, किन सबै कुरा मिलाउन सकिँदैन हेर्नु, किनभने फेरि मान्छेले हाम्रो काम त मान्छे जीवनलाई सहज बनाउने हो। अब वास्तु गुरु ल्याएर अप्ठ्यारो पारिदिनु भने त हामीले पारिदिनु भएन, किन अरूको जीवनमा हामी चाहिँ सहयोगी बन्ने, अरूलाई सहज होस् भन्ने हो।
अब हामीले गएर 10 दिने कुरा गरेर उसलाई अप्ठ्यारो पार्ने कुरा, उसलाई सोल्युसन हामी दिनु पऱ्यो। त्यही भएर विकल्प हामीले दिनुपर्छ। ल, त्यही कुराहरू ख्याल गर्दै गर्दै समय पनि हाम्रो सकेको छ। यहाँ सबैलाई हार्दिक धन्यवाद छ। यति भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।